म्यानेजरियल कम्युनिकेसन है त, मार्केटिङ होइन, म्यानेजरियल कम्युनिकेसन हामीहरूको chapter 2, mastering team skill, interpersonal communication and non verbal communication भनेर छ। अब मैले तपाईँलाई स्टार्टिङमै के भनेको छु भन्दाखेरि युनिट वानभित्र हामीले तिनवटा च्याप्टर पढ्नुपर्छ र तिनवटा च्याप्टर सबैभन्दा बढी इम्पोर्टेन्ट छ। कतै न कतै केस स्टडीमा बिचमा बसेर आउला अथवा इन्डिभिजुअल क्वेसन 5 मार्क्समा क्वेसन जोडेर आउँछ भन्ने कुराहरू चाहिँ मैले गरेको थिएँ। ल, म्यानेजरियल कम्युनिकेसन अन्तर्गत टिम एन्ड मिटिङ्सको कुराहरू गरौँ। अब यसलाई मैले दुई भागमा बाँडेको छु र पहिलो पार्ट आजको क्लासमा हामी हेर्छौँ है त। पहिलो पार्ट चाहिँ आजको क्लासमा हेर्छौँ। ल, starting with communicating effectively in the team। अब यो बेसिकली योभन्दा अगाडिको क्लासमा चाहिँ इन्डिभिजुअल लेभलमा चाहिँ कसरी गर्न सकिन्छ भन्ने हेरेको थियो च्याप्टर वानमा भनेपछि च्याप्टर टूमा चाहिँ टिमसँग रिलेटेड कुराहरू छ। Communicating effectively in the team भनेर छ। स्क्रिन देखिरहेको छ के छ? ल, फर्स्ट टपिक चाहिँ हामीहरूको communicating effectively in the team भनेर छ। अन्डरस्ट्यान्डिङ कोलाबोरेटिभ टिम भनेर बुझौँ। A collaborative team is a group of individual who share common beliefs and work toward common goal भनेर छ। यो यहाँ दिएका कुराहरू चाहिँ तपाईँले चाहिँ अब बिस्तारै याद पनि गर्न थाल्नु पऱ्यो। म्यानेजरियल इकोनोमिक्समा चाहिँ धेरै जस्तो कुराहरू चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ, अलिअलि थ्योरी बेस छ र प्र्याक्टिकल कुराहरू एप्लाई पनि गर्नु पऱ्यो। र फर्स्ट चाहिँ हामीहरूको अन्डरस्ट्यान्डिङ कोलाबोरेटिभ टिम भनेर छ। Collaborative team is a group of individual. Collaborative team is the group of individual, a group of individual who share common belief and work toward common goal भनेर छ। A group of individual who share common belief and work toward the common goal। अब कुनै पनि अर्गनाइजेसनमा एउटा कमन अब्जेक्टिभ हुन्छ, त्यो कमन अब्जेक्टिभ अथवा कमन बिलिफ एचिभ गर्नको लागि दुई वा दुईभन्दा बढी मान्छेहरू एक ठाउँमा आएर काम गर्छन् भनेपछि होइन, and share the common belief and work toward the objective of the organization, त्यसलाई भन्छौँ हामीले कोलाबोरेटिभ टिम भन्छौँ। Effective collaboration required decision, cooperation and active participation from all member। र इफेक्टिभ कोलाबोरेसन हुनको लागि चाहिँ हामीहरूको चाहिँ के हुन्छ त, डिस्कसन गर्नु पऱ्यो, कोअपरेसन गर्नु पऱ्यो र active participation from all member हुन्छ। अब यसको बेसिक इक्जाम्पल हाम्रो कलेज लाइफमा चाहिँ देख्ने भनेको चाहिँ हामी प्रेजेन्टेसनहरू बनाउँदाखेरि, प्रेजेन्टेसन कुनै एउटा टपिकमा केसेस एनालाइसिस होला, तपाईँको 3 4 जना 5 जना चाहिँ मेम्बरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो पार्टिकुलर केस स्टडीको डिस्कसन गर्नुहुन्छ, इचले साइडबाट कन्ट्रिब्युट गर्नुपर्ने हुन्छ, that is कोअपरेसनको कुराहरू आउँछ र active participation while presenting the स्लाइडहरू होइन, यो आउनसक्छ। यो कुराहरू चाहिँ अब बिजनेस अर्गनाइजेसनमा चाहिँ मजाले देखिन्छ र कुनै पनि कामहरू गर्दाखेरि चाहिँ एज अ टिमको रूपमा चाहिँ इन्डिभिजुअल भन्दा पनि टिमको रूपमा चाहिँ काम गरिरहेको हुन्छौँ है त। अब यसमा we have to focus three things है त, तिनवटा कुरामा चाहिँ ध्यान दिनु पऱ्यो, that is focus, decision making and cross functional nature भन्ने कुरा ध्यान दिनु पऱ्यो। फर्स्ट हेरौँ फोकसको कुरा। Team member discuss goal, share task, resources and leverage various expertise। Focus केमा हुनु पऱ्यो भन्दा टिम मेम्बर डिस्कस, टिम मेम्बरभित्र गोलको बारेमा डिस्कसन हुनु पऱ्यो र काम कसरी डिभाइड गर्ने, डिभिजन अफ the वर्कको कुराहरू आउँछ, टास्क सेयरिङको कुराहरू आउँछ होइन, त्यस्तै गरेर रिसोर्सेसको कुराहरू आउला। अन्त लिभरेज भेरिड एक्सपर्टिज भनेको कुनैसँग कसैसँग चाहिँ एकदमै राम्रो इङ्ग्लिस बोल्न सक्ने क्यापेसिटी होला, त्यो कुरालाई लिभरेज गर्न सक्छौँ, उसलाई फर्स्टमा राख्न सक्छौँ। कसैको एनालिटिकल पावर एकदम राम्रो होला, पिपिटीहरू बनाउन, अर्गनाइजेसन एज अ कलेज लाइफको कुरा गर्दैछु मैले। त्यस्तै गरेर अर्गनाइजेसनमा पनि different person has different expertise होइन, कसैको एक्सेलमा एकदम राम्रो होला, कसैको कम्युनिकेसन स्किल राम्रो होला, त्यो कुराहरूलाई चाहिँ के गर्नु पऱ्यो, लिभरेज गर्नु पऱ्यो। अर्को छ डिसिजन मेकिङ। फोकस पछि आउँछ decision making। Most team rarely rely on the consensus while all the member agree before decision are finalize। Decision मेकिङमा पनि एउटाले लिड गर्ने हो र भेरियस कुरामा ब्रेन स्टर्मिङ हुन सक्ला होइन, अथवा हामीले चाहिँ डिस्कसन गर्न सक्छौँ र एउटा फाइनल कन्क्लुजनमा पुगेर चाहिँ अल मेम्बर should be के हुनु पऱ्यो भन्दा एग्रिड हुनु पऱ्यो। एउटा कन्सेन्सस डिसिजन चाहिँ त्यसबाट लिन सकिन्छ। अर्को छ क्रस फङ्सनल नेचर भनेर छ। Team often include people from different department। जस्तै एउटा ग्रुप क्रिएट भएको छ, त्यो ग्रुपमा चाहिँ मार्केटिङको मान्छे पनि हुनुहुन्छ, फाइनेन्सको मान्छे पनि हुनुहुन्छ, एचआरको मान्छे पनि हुनुहुन्छ फर इक्जाम्पल है त। डिफ्रेन्ट पर्सनले आफ्नो डिपार्टमेन्टको इन्ट्रेस्टमा पनि बोलिरहेको हुन्छ, त्यसले गर्दा के हुन्छ भन्दाखेरि चाहिँ डिफ्रेन्ट पर्सपेक्टिभहरू आउन सक्छ, डिफ्रेन्ट पर्सपेक्टिभ आउन सक्छ, टिममा डिफ्रेन्ट पर्सपेक्टिभ आउन सक्छ। म फाइनेन्सको छु, एकजना मार्केटिङको हुनुहुन्छ, एकजना एचआर हुनुहुन्छ भने चाहिँ मैले फाइनेन्सको कुराहरूमा चाहिँ केमा छ प्रब्लम त्यो कुरा गर्छु, त्यही पर्सपेक्टिभ, त्यही कुराको पर्सपेक्टिभ चाहिँ एचआरबाट के छ, मार्केटिङबाट के छ। जस्तै फाइनेन्समा हामीसँग अलिक पैसाको सर्टेज छ, मार्केटिङको साइडबाट हुनसक्छ, पैसाको सर्टेज भए पनि हामीले एउटा यो क्याम्पेन गऱ्यो भने चाहिँ हामीसँग पैसा धेरै हुनसक्छ, रेभेन्यू हामी कलेक्ट गर्न सक्छौँ भन्ने हुनसक्छ। त्यो मार्केटिङ गर्नको लागि चाहिँ फेरि एचआर पर्सपेक्टिभ के छ भन्दाखेरि चाहिँ अहिले त हामीसँग मार्केटिङ गर्नको लागि चाहिँ हामीले इन्टर्नहरू हायर गर्न भ्याउँदैनौँ अहिले, अथवा मार्केटमा त्यो सिनारियो छैन भन्ने कुराहरू, त्यो एउटा कमन टपिकमा पनि आफ्नो आफ्नो रायहरू चाहिँ हामीले दिन सक्छौँ, सो that better result अथवा बेटर वर्क फ्लो चाहिँ के हुन्छ त्यसबाट निस्किन्छ है त। सो that यसरी चाहिँ इन्टिग्रेटेड पर्सपेक्टिभ हामीले ल्यायो भनेपछि कुनै पनि प्रब्लमलाई चाहिँ इजी तरिकाले, कम्प्लेक्स प्रब्लमलाई इजी तरिकाले के गर्न सक्छौँ, ह्यान्डल गर्न सक्छौँ। For example in the product launch मैले यो कुरा गरेँ, team include marketing, finance, R&D, research and development working together to plan the strategy. The final decision are based on input from all the area to ensure the product success भन्ने कुरा एफसिडी भनेर छ। फोकस, कन्सियसनेस एन्ड डाइभर्सिटीको कुराहरू छ, यो कुरा चाहिँ फोकस गर्नु पऱ्यो भने तिनवटा कुरा छ। Communicating effectively in the टिमको लागि चाहियो, फोकस चाहियो, कन्सियसनेस चाहियो र डाइभर्सिटीको कुराहरू चाहियो है त। अनि बल्ल कोलाबोरेसन हुन्छ टिममा, कमन बिलिफ एन्ड गोल भनेर गर्न सक्छौँ। डाइभर्सिटीमा क्रस फङ्सनलको कुरा आइहाल्यो। कन्सियसनेसमा कुनै पनि सबैजना के हुनु पऱ्यो, एग्री हुनु पऱ्यो, यो कुरा चाहिँ छ। फोकस हुनु पऱ्यो, डाइभर्सिटी अथवा क्रस फङ्सनल कुरा आउनु पऱ्यो र सबै मान्छे के हुनु पऱ्यो, एग्री हुनु पऱ्यो, अनि बल्ल डिसिसन लिन सकिन्छ। यसलाई एउटा डायग्रामबाट हेरौँ है त, यो बुकै हो, मैले कपी लिएको। टिममा कमन गोल र होप दुइटा सँगसँगै आउँछ। टिममा चाहिँ कमन गोल र होप भन्ने कुरा आउँछ र कोलाबोरेटिङ त्यो टिममा कोलाबोरेसन गर्दैछौँ भनेपछि हामीहरूले चाहिँ कोलाबोरेसन स्किलहरू के के हो त, हामीहरूको इन्टरेक्टिभ स्किल के के हो त, र प्रब्लम सोल्भिङ अथवा डिसिसन मेकिङ स्किल के के हो, यो तिनटै कुरालाई चाहिँ हामीले चाहिँ हेर्नुपर्ने हुन्छ है त। तिनटै कुरालाई चाहिँ हामीहरूले हेर्नुपर्ने हुन्छ। ओके, कोलाबोरेटिभ टिमको लागि चाहियो कोलाबोरेटिभ स्किल चाहियो। अब होला कम्युनिकेसन स्किलको कुराहरू आउला अथवा पार्टिसिपेसनको कुराहरू आउला, इन्टरेक्टिभ स्किलको कुराहरू, त्यही कोलाबोरेसन स्किल भनेकै इन्टरेक्टिभ स्किल कुराहरू आउला, प्रब्लम सोल्भिङ र डिसिसन मेकिङ स्किल। अब पोजिटिभ रिलेसनसिपको लागि टाइम एन्ड इनर्जी चाहियो, cultural and individual skill. यो कता कता ओबीमा पनि हामीले अलिअलि यो टपिकमा कुरा गरिरहेको छौँ, गरे जस्तो पनि फिल भयो हामीहरूलाई होइन। How does the team work, team कसरी काम गर्छ, टिमको कमन गोल र बिलिफको बेसिसमा हामी कोलाबोरेसन गर्छौँ र कोलाबोरेसनमा चाहिँ collaboration skill, interaction skill, problem solving अथवा डिसिसन मेकिङ स्किलमा हामी कुरा गर्छौँ र यसबाट पोजिटिभ रिलेसनसिप डेभलप हुन्छ। टाइम एन्ड इनर्जी त्यसमा हामीले दिन्छौँ, कल्चरल र हाम्रो इन्डिभिजुअल स्किलले चाहिँ काम गर्छ। ओके, यसरी चाहिँ हामीहरूले काम गर्दाखेरि इफेक्टिभ टिमवर्क भयो भने के के हुनसक्छ त, यसको एडभान्टेजहरू हेरौँ है त। इन्क्रिज इन्फर्मेसन एन्ड नलेज, यस्तो भयो भने के हुन्छ त, यो increase information and knowledge important छ है। यो एडभान्टेज चाहिँ धेरैचोटि सोधेको छ इक्जाममा पनि, what are the advantage of effective टिमवर्कको चाहिँ एडभान्टेज के हो भनेर चाहिँ अथवा डिसएडभान्टेज के हो भनेर चाहिँ सोधेको छ, धेरैचोटि सोधेको छ यो क्वेसन चाहिँ। त्यसैले फर्स्ट वान चाहिँ हामीहरूको increase information and the knowledge. यसरी टिमवर्कमा काम गर्दाखेरि, कोलाबोरेटिभ टिमवर्कमा काम गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ इन्क्रिज इन्फर्मेसन एन्ड नलेजको कुराहरू आउँछ। That is pooling resources allow team to gather more information and knowledge. हेर्नुहोस् त, अघि एउटा सिनेरियो मैले तपाईँलाई क्रिएट गरेर दिएको थिएँ। नयाँ प्रोडक्ट लन्च गर्दैछौँ, त्यसको लागि चाहिँ फाइनेन्सको, मार्केटिङको, एचआरको अथवा हामीहरूको आरएनडीको मेम्बरहरू राख्यौँ भनेपछि एउटै प्रब्लमको पनि भेरियस पर्सपेक्टिभ अथवा भेरियस साइडहरू हामीले चाहिँ रिफ्लेक्ट गर्न सक्छौँ। That is increase information and knowledge. Pooling resources allow team to gather more information and knowledge. Team member from different department share expertise, more comprehensive solution. भनेपछि एउटै प्रब्लम, एउटै कुरामा पनि वे आउट होइन, प्रब्लम अथवा वे आउटहरू धेरैवटा हुनसक्छ र इच डिपार्टमेन्टको चाहिँ आफ्नै पर्सपेक्टिभ पनि हुनसक्छ त्यो कुरालाई लिएर। भनिसकेपछि यसरी टिम बनाउँदाखेरि डाइभर्स फिल्डको टिम बनायो भनेपछि चाहिँ हामीहरूले चाहिँ भेरियस पर्सपेक्टिभबाट एन्सर दिन सक्छौँ र इच पर्सपेक्टिभ is important. अब तपाईँले चाहिँ कुनै प्रोडक्ट लन्च गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई चाहिँ एचआर डिपार्टमेन्टलाई पनि इग्नोर गर्नु त मिलेन। इच हुन त त्यो मार्केटिङ डिपार्टमेन्टको कुरा हो, तर मार्केटिङ डिपार्टमेन्ट इन्टरलक त फेरि एचआर डिपार्टमेन्टसँग छ। भोलिको दिनमा हामीलाई क्याम्पेनिङ गर्नलाई मान्छे धेरै चाहिन्छ होला, त्यसलाई एचआरसँग ठोकिनुपर्ने हुन्छ। एचआरको पर्सपेक्टिभ के छ त्यहाँ बुझ्नु पऱ्यो, फाइनेन्सको पर्सपेक्टिभ के छ त्यहाँ बुझ्नु पऱ्यो, रिसर्च एन्ड डेभलपमेन्ट अलिक ठुल्ठुलो कम्पनी हो भने चाहिँ रिसर्च एन्ड डेभलपमेन्टको त पर्सपेक्टिभ लिनै पर्छ हामीहरूले। ओके, अर्को छ डाइभर्सिटी अफ the views. अब यो आइहाल्छ, टिम हुन बित्तिकै डाइभर्स भ्युजहरू त आइहाल्छ है त। Different skills and perspective lead to broader इन्साइटको कुरा आउँछ, जुन अघि हामीले डिफ्रेन्ट क्याटेगोरिजको टिमहरू बनाएको थियौँ। Marketing propose customer friendly idea, finance evaluate फिजिबिलिटीको कुराहरू, एउटै काममा पनि धेरै पर्सपेक्टिभ अथवा धेरै एरियालाई टच गरेर चाहिँ डाइभर्स भ्यू हामीले दिन सक्छौँ। अर्को छ increase acceptance of the solution, team involvement in the decision foster commitment. अब भेरियस टिममा भेरियस पर्सपेक्टिभ आयो भने चाहिँ भेरियस पर्सपेक्टिभबाट हामीहरूले त्यो कुरालाई एनालाइज गरेर चाहिँ छिट्टो केमा पुग्न सक्छौँ त भन्दाखेरि चाहिँ डिसिसन मेकिङमा अथवा सोल्युसन ओरिएन्टेडमा पुग्न सक्छौँ। सबैजना एउटै खालको सोच्ने मान्छे भयो भनेपछि त एउटा मान्छे राख्नु र 10 जना मान्छे राख्नुमा खासै फरक छैन। कुनै प्रब्लम छ भने चाहिँ त्यो प्रब्लमबाट निस्किन पनि सक्दैनौँ हामीहरू। तर डाइभर्स फिल्डको मान्छेहरू हुनुहुन्छ भनेपछि चाहिँ त्यो प्रब्लमबाट निस्किन पनि हामी छिटो सक्छौँ अथवा कुनै प्रब्लम छ भने त्यो सोलुसनतिर जान पनि हामीलाई के हुन्छ, सजिलो हुन्छ। सबै फाइनेन्सको मान्छे राखिदिने भनेपछि त सबैले एउटै तरिकाले सोचिरहेछन् होइन। मार्केटिङको राख्नुहोस्, अरू डिपार्टमेन्टको राख्नुहोस् भनेपछि एउटै कुराको एउटै प्रब्लमको पनि भेरियस पर्सपेक्टिभबाट हामीहरूले एनालाइज गर्छौँ। जति डाइभर्स भ्यू पोइन्ट आयो, जति डाइभर्स तरिकाको चाहिँ पर्सपेक्टिभ भयो, त्यति छिटो हामी के पुग्छौँ त, सोलुसनतिर पुग्छौँ है त। Team member follow the plan because they contributed idea. Okay, सबको आइडिया छ, त्यसको बेसिसमा सोलुसनमा पनि सबले काम गर्ने भयो। हायर पर्फर्मेन्स लेभल छ, team often achieve result faster and more effectively than the individual. Okay, higher performance level किनभने चाहिँ एउटा इन्डिभिजुअलले काम गर्ने र एउटा टिममा काम गर्दाखेरि टिमको के हुन्छ त, सिनर्जी इफेक्ट हुन्छ भनेर हामीले पढेका छौँ। 2 + 2 = 5 होइन, 2 + 2 = 5 भनेर सिनर्जी इफेक्ट भनेर पढेका छौँ नि हामीहरूले म्यानेजमेन्टमा, त्यसले काम गर्छ है त। भनेको टिममा काम गर्दाखेरि चाहिँ इन्डिभिजुअलले काम गरेको भन्दा एकदमै फास्ट हुन्छ र 2 + 2 = 5 रुल फलो हुन्छ। Okay, the project completed in the half the time due to collaborative effort भन्ने कुरा छ। अब यसको चाहिँ डिसएडभान्टेज पनि हेरौँ है त, यसको डिसएडभान्टेज पनि हेरौँ। Group think, hidden agenda and the कस्टको कुराहरू छ। डिसएडभान्टेजमा हामी के भन्न सक्छौँ, desire for harmony may suppress the individual opinion, irrational decision. अब ग्रुप थिङ्किङको कुराले गर्दाखेरि चाहिँ एउटा इन्डिभिजुअल, जस्तै ग्रुपमा हामी 10 जना छौँ मान्छे, तर एकजना एकदमै एक्सपर्ट छ। ग्रुपको डिसिसनले के भने ग्रुप नै कस्तो छ, हावा ग्रुप रहेछ भने चाहिँ एन्सर पनि के आउने भयो, हावै आउने भयो होइन। र जुन रेलेभेन्ट कुरा छ त्यो रेलेभेन्ट कुरा फुलफिल नहुन सक्छ। Member avoiding disagreeing, sub optional marketing plan improve भनेर छ। अब सबै ग्रुपले हुन्छ हुन्छ भने सबले हुन्छ भनिदिउँ न भन्ने टाइपको पनि त्यो कुरा पनि आउनसक्छ। सो that irrational decision के हुनसक्छ, एक्सेप्ट हुनसक्छ। हिडन एजेन्डा हुनसक्छ। Personal motives can undermine the team. Member block a proposal to favour their department. Okay, कहिलेकाहीँ डिपार्टमेन्टल कुराहरूलाई चाहिँ फुलफिल गर्नको लागि चाहिँ पर्सनल एउटा इन्डिभिजुअल राइट कुराहरूलाई पनि हामी के गर्न सक्छौँ त, रिजेक्ट गर्न सक्छौँ। र कस्टको कुरा आउँछ। इफेक्टिभ ग्रुप डिस्कसनमा चाहिँ it time consuming अथवा रिसोर्स कन्ज्युमिङ हुनसक्छ। फ्रिक्वेन्ट मिटिङ भइरहेको भनेपछि चाहिँ आफ्नो जुन पेसमा काम गरिरहेको त्यो पेसमा काम गर्न नपाउने, जति बेला मिटिङमै बस्नुपर्ने, त्यसको लागि रिपोर्ट बनाउनु पर्ने, एक्चुअल काम चाहिँ हामीहरूको चाहिँ रिड्युस हुनसक्छ। त्यसको इम्प्याक्ट चाहिँ छ है त। That is cost. यसलाई अलिकति सर्टकटमा हेरौँ। अब प्रोज अथवा हामीहरूले चाहिँ एडभान्टेज अथवा डिसएडभान्टेज भन्न सक्छौँ मिटिङको चाहिँ। इन्क्रिज इन इन्फर्मेसन, जस्तै पुलिङ रिसोर्सेसको कुरा छ, डाइभर्सिटी अफ the भ्यूको कुरा छ, ब्रोडर इन्साइटको कुरा छ, एक्सेप्टेन्स, इन्भल्भमेन्ट इक्वल टु कमिटमेन्टको कुरा छ, किनभने तपाईँ चाहिँ जुन कुरामा इन्भल्भ हुनुहुन्छ त्यसमा कमिटमेन्ट पनि गर्नुहुन्छ होइन। पर्फर्मेन्स कुरा छ, फास्टर रिजल्ट आउन सक्छ। Disadvantage, group thinking, harmony suppress the opinion, hidden agenda हुनसक्छ, पर्सनल मोटिभ्सहरू हुनसक्छ। कुनै डिपार्टमेन्ट चाहिँ हाबी छ भने चाहिँ त्यो डिपार्टमेन्टले भनेको कुरा सबै लागु हुने भयो, कस्ट छ, टाइम एन्ड मनीको कस्ट छ है त। ग्रुप थिङ्कका negative trait, while avoiding the disagreement lead to the irrational decision हुनसक्छ। यो चाहिँ अलिकति हेर्नु होला, इक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट छ। क्यारेक्टरिस्टिक अफ इफेक्टिभ टिम। अब इफेक्टिभ टिमको भनेको के हो, इफेक्टिभ टिमको चाहिँ प्रोज एन्ड कनको कुरा गरौँ। क्यारेक्टरिस्टिक के के हुनसक्छ त? अब यसमा छ, यो पोइन्टहरू याद गर्नुपर्छ तपाईँहरूले चाहिँ। Core values, okay, core values के हुनसक्छ? Trust, honesty and confidence among the member. Core values के हुनु पऱ्यो? टिमको कोर भ्यालु के हुनु पऱ्यो? ट्रस्ट हुनु पऱ्यो, टिममा एकअर्काप्रति ट्रस्ट हुनु पऱ्यो, अनेस्टीको कुराहरू आउला, confidence among the team member होइन, मेरो साथीले गर्न सक्छ अथवा मेरो टिम मेम्बरले गर्न सक्छ, किन कन्फिडेन्स पनि हुनु पऱ्यो। Team member share critical feedback openly, improve decision भन्ने कुरा छ। अर्को छ इन्भेन्टिभ माइन्ड सेट भन्ने कुरा छ। अब इन्भेन्टिभ माइन्डसेट भनेको चाहिँ प्रब्लम सोल्भिङ माइन्डसेट हुनु जरुरी छ, क्रिएटिभिटी हुनु जरुरी छ, प्रब्लम सोल्भिङ एबिलिटी हुनु जरुरी छ है। सबै टिम मेम्बरमा चाहिँ यो कुरा देखिनु पर्यो। अब यसको लागि brain storming, new product features होइन, अब ब्रेन स्टर्मिङ मात्रै होइन, अरू धेरै कुराहरू पनि हुनसक्छ। एउटा चाहिँ सजिलो लाग्यो ब्रेन स्टर्मिङ चाहिँ हामीले गरिराख्नुपर्ने हुन्छ, कुनै टपिकमा ब्रेन स्टर्मिङ चाहिँ गरिराख्नुपर्ने हुन्छ, सो that creativity के हुन्छ त्यसबाट निस्किन्छ, प्रब्लम सोल्भिङ आइडियाज अथवा एबिलिटीहरू के हुन्छ त्यसबाट डेभलप हुन्छ। अर्को त ग्रुप डाइनामिजमको कुराहरू पनि छ, interaction and motivation within the team, member assume different role भन्ने कुराहरू हामीले गर्न सक्छौँ। अर्को छ सेल्फ ओरिएन्टेड रोल कुरा छ, driven by personal needs, may focus on the individual gain. A member volunteer for task for improve personal skill set. जस्तै इफेक्टिभ टिमको चाहिँ कहिले के हुन्छ भन्दाखेरि चाहिँ म गर्छु नि त यो, किनभने चाहिँ मलाई चाहिँ यो कुरामा अलिकति ल्याक छ, तिमीहरूले मलाई चाहिँ गाइड गर, म गर्छु भन्ने खालको चाहिँ, सो that सबले कन्ट्रिब्युसन गर्न खोजे पनि सेल्फ ओरिएन्टेड रोलले गर्दाखेरि चाहिँ कसैले चाहिँ भोलिन्टियरली एक्स्ट्रा काम पनि गर्न सक्छन्। This is the क्यारेक्टरिस्टिकहरू, यिनी सबै क्यारेक्टरिस्टिकहरू है त। टिम मेन्टेनेन्स रोलको कुरा पनि छ, focus on maintaining team cohesion and the harmony. र टिममा चाहिँ कन्फ्लिक्ट नआओस्, टिमको चाहिँ ट्रस्ट, अनेस्टीहरू अथवा बिलिफ चाहिँ अझ स्ट्रङ होस् भन्ने हिसाबले चाहिँ focused on maintaining the team cohesion भनेको चाहिँ, कोहिजन भनेको जोडिनु भनेको अब अलिकति बलियो खालको चाहिँ होस् होइन, हार्मोनी होस् अथवा फेभरेबल इन्भाइरोमेन्ट होस् टिमभित्र। Mediating conflict between the two member, यस्तो अवस्थामा चाहिँ कसैको चाहिँ चित्त दुखाइ छ, कुरा अलिकति कन्फ्लिक्ट भएछ भने त्यसलाई चाहिँ राखेर सल्भ गर्नुपर्ने हुन्छ। टास्क ओरिएन्टेड रोलहरू छ, focus on accomplishing the group work, monitoring project milestone and the deadline भन्ने कुराहरू छ। अब यस्तो कुराहरू त तपाईँले चाहिँ बुझ्ने भन्दा पनि याद गर्ने हो, बुझाउनु त मैले बुझाइसकेको छु। के के छ त? What are the characteristic of the effective, हामीहरूको चाहिँ टिमको क्यारेक्टरिस्टिक के हो त? That is core value हुनु जरुरी छ, इन्भेन्टिभ माइन्डसेट हुनु जरुरी छ, that is creativity हुनु जरुरी छ, ग्रुप डाइनामिजम हुनु जरुरी छ, सेल्फ ओरिएन्टेड रोलहरू आउला, टिम मेन्टेनेन्स रोल आउला, टास्क ओरिएन्टेड रोलहरू छ है त। ओके, भनेको ग्रुप डाइनामिजम कति बेला आउँछ त भन्दा इन्टरेक्सन र मोटिभेसनबाट आउँछ। सेल्फ ओरिएन्टेड हुनु पऱ्यो, आफैलाई चाहिँ पर्सनल गेन हुनु पऱ्यो, नो नेगेटिभ इम्प्याक्ट भन्न खोज्यो हो। टिम मेन्टेनेन्सको कुराहरू आउँछ, कोहिजन एन्ड हार्मोनी होइन, मेडिटेटिङ कन्फ्लिक्ट, कसैको बिचमा चाहिँ अलिकति केही परेको छ भने चाहिँ काम गर्दाखेरि पर्न सक्छ, तर त्यसलाई पनि त्यो कुरालाई रिजल्भ गर्ने टिम मेन्टेनेन्सको कुराहरू आउँछ। Task oriented, goals, deadline, monitoring progress, यस्ता कुराहरू चाहिँ हाम्रो आउँछ है त। टिम रोल एन्ड ग्रुप डाइनामिजममा अथवा क्यारेक्टरिस्टिक अफ अ इफेक्टिभ टिमको कुराहरू यही नै हो। ओके, स्टेजेस अफ टिम इभोल्युसनको कुरा आउँछ। 5 स्टेजेस छ, यो पनि इम्पोर्टेन्ट छ। 5 स्टेजेस छ। Team develop through 5 stages. The awareness of the team, awareness of this stages helps manager guide them effectively. Okay, सुरुमा छ फर्स्ट फेज छ, ओरिएन्टेसन कुरा छ। Member socialize, define goal and agree on the objectives. Example, first team meeting, setting target for quarterly sales, एउटा इक्जाम्पलको लागि। First is orientation. First is orientation. Member socialize, define goal and agree on objectives. Agree on objectives. के रहेछ त? Member socialize, define goal and agree on objectives. यो हुनसक्छ मिटिङ, फर्स्ट मिटिङ भयो, हामीले के गर्यौँ त? क्वार्टरली सेल्स टार्गेट फिक्स गऱ्यौँ। That is conflict, disagreement arise when necessary to address and resolve the issue. अब यदि क्वान्टिटी सेल्स गर्ने भन्ने अब्जेक्टिभ डिफाइन गर्यो, कसैलाई चित्त नबुझ्न सक्छ नि त, यति त हुँदै हुँदैन। यहाँ चाहिँ कन्फ्लिक्टको कुराहरू आउन सक्छ। Member debate, resource allocation, finding compensation कुराहरू आउला। थर्ड चाहिँ हामीहरूको ब्रेन स्टर्मिङको कुरा छ। Creative problem solving stage, generate ideas होइन। Marketing team propose campaign strategies, several option emerges, brain स्टर्मिङबाट आउँछ। अर्को चाहिँ emergencies, team structure or solution become clear, selected strategy is refined, final plan agreed upon है त। Reinforcements, team establish pattern and strengthen the work progress, regular feedback session, improve work flow and consistency भनेर छ। This is the के हो भन्दाखेरि चाहिँ 5 स्टेजेस हो, 5 stages of team evolution. Team इभोल्युसनको orientation, conflict, brainstorming, emergency र रिइन्फोर्समेन्टको कुराहरू छ। के छ त? 5 स्टेजेस अफ टिम इभोल्युसनको। First one is orientation, socializing, defining goals. Second conflict हो, कन्फ्लिक्ट आउन सक्छ, डिसएग्रिमेन्ट एराइज हुनसक्छ, जुन हामीलाई टार्गेट दिएको छ, जुन पोलिसी छ त्यसमा ओरिएन्टेसन हुन्छ। त्यसपछि ब्रेन के गरेर एन्सर आउन सक्छ त, के गरेर चाहिँ सोल्युसन निकाल्न सकिन्छ, that is brainstorming. Creative problem solving टेक्निकहरू use गर्नु पऱ्यो। त्यसबाट ब्रेन स्टर्मिङमा त हजारौँवटा आइडिया आउँछ, त्यसमध्ये कुन चाहिँ बेटर बेस्ट सबलाई चाहिँ मनपर्छ, इमर्जेन्सीको कुराहरू आउँछ। स्ट्रक्चर बिकम क्लियर, यसरी जाने भन्ने कुरा। रेइन्फोर्समेन्ट, अब वर्क प्याटर्न इस्टाब्लिस, अब यसरी यसरी जाने भन्ने सिकेपछि योभन्दा अगाडि पनि एकचोटि गइसकेका हुन्छ हामीहरू। र रिइन्फोर्समेन्ट है त। 5 stages of team evolution, 5 stages of team evolution है त। 5 stages of team evolution: orientation, conflict, brainstorming, emergence and reinforcement. भिडियोलाई चाहिँ पछि पनि यस्तो युट्युबमा लगाएर सुन्ने, मजाले सुन्ने, लेख्नै पर्दैन, सुनिराख्ने। रिजल्भिङ कन्फ्लिक्टको कुरा गरौँ। रिजल्भिङ कन्फ्लिक्टको कुरा गर्छु मैले। Conflict occur when team member have different attitude, goal or habit. Conflict कहिले आउँछ त? Team member have different attitude, goal अथवा हेबिट। अब डिफ्रेन्ट एटिट्युड हुन बित्तिकै कन्फ्लिक्ट आउँछ। डिफ्रेन्ट गोल, गोलमा गोल बेस काम गरेन भने पनि आउँछ, अथवा हेबिट नै डिफ्रेन्ट छ भने पनि आउँछ। डिस्ट्रक्टिभ, विन लस अथवा लस लस आउटकम, यस्तो बेलामा चाहिँ कन्फ्लिक्ट भयो भने के हुन्छ त? एउटाको जित एउटाको हार हुनसक्छ, अथवा दुइटैको हार हार सिचुएसन पनि हुनसक्छ। Constructive conflict can be constructive, win win outcome benefiting all parties. अब कन्स्ट्रक्टिभ कन्फ्लिक्टले चाहिँ के गर्नु पऱ्यो? विन विन सिचुएसन गर्नु पऱ्यो। मैले तपाईँलाई बेसरी गाली गर्ने, तपाईँले पनि सरलाई देखाइदिन्छु भनेर इक्जाममा नेपाल टप गरिदिने, विन विन सिचुएसन। कन्फ्लिक्ट त छ त्यसमा, तर के छ त? के छ त? विन विन स्ट्राटेजी पनि छ। भनेको कन्फ्लिक्ट सधैँको लागि नराम्रो त नहुन पनि सक्छ, धेरै जसो त नराम्रै हुन्छ हामीहरूको होइन। कन्फ्लिक्ट भन्ने कुरा चाहिँ।
किनभने चाहिँ मेरो एटिट्युड, गोल र हेबिट डिफ्रेन्ट छ तपाईँको भन्दा बित्तिकै धेरै जसो यसमा चाहिँ लस लस सिचुएसन हुन्छ अथवा कुनै एउटा पार्टीको चाहिँ विन अथवा एउटा लस हुनसक्छ। That is destructive. Conflict can be destructive है त। कस्तो हुनु पऱ्यो कन्फ्लिक्ट भन्दाखेरि चाहिँ कन्स्ट्रक्टिभ हुनु पऱ्यो कि win win outcome benefiting all parties. Requirement for win win strategy: both parties actively work toward the solution. Cooperation and mutual trust must exist. No solution should be impose forcefully. कुनै चाहिँ फोर्सफुल्ली चाहिँ लगाउन सक्दैनौँ है त। गाइडेन्स फर कन्फ्लिक्ट रेजोल्युसन, कसरी रेजोल्युसनलाई चाहिँ कन्फ्लिक्टलाई चाहिँ रेजोल्युट गर्न सक्छौँ हामीले? प्रोएक्टिभ बिहेभियर एउटा त मेन भनेको त हाम्रो बिहेभियरबाटै प्रोएक्टिभ तरिकाले चाहिँ लाग्यो भने पनि कन्फ्लिक्ट चाहिँ रिजल्भ हुनसक्छ। Address conflict early before escalation भनेर भनिरहेको छ। अब कन्फ्लिक्ट सुरुमा सानो हुन्छ, बढ्दै बढ्दै होइन, मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि बढ्दै बढ्दै ठुलो हुन्छ। त्यो सानो हुँदाखेरि नै के गर्नु पऱ्यो त? प्रोएक्टिभ बिहेभियर देखाउनु पऱ्यो र त्यो कुरालाई त्यहीँ रिजल्भ गऱ्यो भनेपछि चाहिँ बेटर होला। Minor disagreement in the project schedule are resolve immediately. Minor डिसएग्रिमेन्टको कुराहरूलाई चाहिँ तुरुन्तै सल्भ गर्न सक्नु पऱ्यो। अर्को कम्युनिकेसन छ। Engage directly to resolve issue. Communication बसेरै अब यो प्रोएक्टिभ बिहेभियर भन्दा पनि प्रोएक्टिभ बिहेभियरले पनि भएन भने चाहिँ राखेर ल के छ प्रब्लम, आउँ बसेर डिस्कस गरौँ त, कहाँ छ, फेस टु फेस के गर्नु पऱ्यो, कुरा गर्नु पऱ्यो अथवा भिडियो कलमा यस्तो यस्तो किन यस्तो भइरहेछ भन्ने कुराको चाहिँ क्लियरिफिकेसन गऱ्यो भने पनि धेरै हदसम्म चाहिँ कम्युनिकेसनले चाहिँ प्रब्लमहरू सल्भ गरिदिन्छ। ओपननेसको कुरा छ। Avoid secrecy, address issue openly, share concern on the team meeting instead of gossiping. अब जस्तै म्यानेजरले भनेको कुरा चित्त बुझेको छैन, म्यानेजरले सर यस्तरी यस्तरी गर्दाखेरि बेटर हुन्न होला नभनेर चाहिँ साथी यो म्यानेजर त खतम हो भनेर हिँड्न थाल्यो भनेपछि चाहिँ फेरि त्यहाँ कन्फ्लिक्ट त आइहाल्छ। ओके, अब कन्फ्लिक्ट रेजोल्युसन स्ट्राटेजी हामीहरूको डिस्ट्रक्टिभ विन लसदेखि लिएर विन विन स्ट्राटेजीहरू छ। यसमा चाहिँ हामीले प्रोएक्टिभ भएर लाग्नुपर्छ so that win win situation हुन्छ। प्रोएक्टिभली लाग्नु पऱ्यो, एड्रेस अर्ली, कम्युनिकेसन गर्नु जरुरी छ, फेस टु फेस कुरालाई चाहिँ रिजल्भ गर्नु जरुरी छ, ओपननेस, नो सेक्रेसी होइन, ओपनली कुरा गर्नु जरुरी छ। कुनै सेक्रेसी कुरा लुकाएर आधा कुरा गरेर हुँदैन, 100% फुल कुरा फेस टु फेस गर्नु जरुरी छ। रिसर्च, फ्याक्ट बेस्ड सोल्युसन गर्नु पऱ्यो, फ्लेक्सिबिलिटी, लिसन टु अल, सबै कुरा सुन्न पनि जरुरी छ। Win win situation, win win strategy छ। Cooperation, trust plus no force solution, यो तिनवटा चाहिँ याद राख्नु पऱ्यो है त। Cooperation, trust, no force solution. कुनै पनि मान्छेलाई चाहिँ यो तरिकाले गर, यस्तो गर भनेर चाहिँ भन्नु भएन। यो कुराहरू चाहिँ मैले यहाँ राखेको छु। Overcoming resistance to change. Overcoming resistance to change, कसैलाई चेन्ज हुनै मन छैन भने चाहिँ resistance is natural when team member face new process, idea or task. अब रेसिस्टेन्स भन्ने कुरा चाहिँ कस्तो हुन्छ भन्दा जे काम गरिरहेको छ त्यही काम गरिराखौँ न, किन नयाँ काम गर्ने, किन रिस्क लिने, किन एक्स्ट्रा मिहिनेत गर्ने भन्ने कुरा हुनसक्छ। र हामीहरू आइडल्ली आफ्नो एउटा कम्फोर्ट जोन हामीले क्रिएट गरिसकेका हुन्छौँ। त्यसैले चाहिँ त्यो चेन्ज गरेर अब फेरि नयाँ गर्ने, कहाँ गर्ने, अब ल्यापटपमा पहिला ढड्डामा गरिरहेको अब कहाँ ल्यापटपमा टाइप गरेर बस्न सकिँदैछ, सकिँदैन होइन। कपीमा लेखिरहेको बानी अब व्हाइट बोर्डमा लेखिरहेको कहाँ डिजिटल बोर्डमा लेख्न सकिँदैन। अब यो हामीलाई चाहिँ एउटा कम्फोर्टनेस पनि फिल भइसकेको हुन्छ। त्यो ओभरकम रेसिस्टेन्स टु चेन्जको कुरा छ। रेसिस्टेन्स is natural, जसलाई पनि हो त्यो चाहिँ resistance is natural when team member face new process, idea or task, manager must address it effectively है त। त्यति बेला चाहिँ म्यानेजरले चाहिँ अगाडि आएर चाहिँ इफेक्टिभ रोल प्ले गर्नुपर्ने हुन्छ। Express understanding, show empathy and acknowledge difficulty. सुरुमा त एक्सप्रेस गर्नु पर्ने हो। जस्तै फर इक्जाम्पल अब हामीहरू चाहिँ टिचरकै कुरा गर्छु मैले। अब हामीहरूको चाहिँ कलेजतिर अब के हुन्थ्यो, व्हाइट बोर्डको सट्टामा डिजिटल बोर्ड लागिरहेको छ, धेरै जसोलाई गाह्रो पनि लाग्छ, इभन इन्क्लुडिङ मी, मलाई पनि गाह्रो लाग्छ। एज अ अब त्यहाँको अब कोअर्डिनेटर अथवा म्यानेजर आएर के भन्नु पऱ्यो, हो सर एकदम गाह्रो छ, तर एटलिस्ट चारवटा क्लासमा एउटा क्लास चाहिँ हजुरले डिजिटल लिनुभयो भने अलिक बिस्तारै बानी पर्न थाल्छ भन्ने कुरा हामीहरूलाई चाहिँ हो गाह्रो छ, किनभने चेन्ज भन्ने कुरा सबैलाई गाह्रो नै हुन्छ होइन। इम्प्याथी एन्ड सहानुभूति र होइन हामीहरूले चाहिँ एक्नोलेज पनि गर्नुपर्छ, हो सर डिफिकल्ट छ, कहाँ त्यस्तो भनेर हुन्छ भनेर होइन, उहाँसँग एग्री गरी गरी पनि काम गराउन सकिन्छ नि। तपाईँ डिसएग्री गरेर काम गराउनुपर्छ भन्ने छैन नि, एग्री गरेर पनि काम गर्न सकिन्छ। I understand that this change may seem challenging if I were in your place. यसरी चाहिँ ल्याङ्ग्वेजहरू युज गर्न सक्छौँ हामीहरूले होइन। यो च्यालेन्जिङ छ अर्गनाइजेसनमा चाहिँ, यो च्यालेन्जिङ छ भनेर चाहिँ के गर्नु पऱ्यो त, एक्सप्रेस अन्डरस्ट्यान्डिङ। अर्को छ bring resistance into the open, address anger and objection directly. अब bring resistance into the open भनेको चाहिँ जुन कुरा रेसिस्ट भइरहेको छ, गर्न मानिरहेको छैनन्, चाहे त्यो न्यू प्रोसेस हो, आइडिया हो, टास्क होस् है त, त्यो कुरालाई ओपनली अगाडि ल्याउनु पऱ्यो, डिस्कसनमा ल्याउनु पऱ्यो। जस्तै अब हामीहरूले चाहिँ सबैले ल्यापटप युज गर्नुपर्ने भयो। अब हामीले नर्मली म्यानुअली गरिरहेको थियौँ, त्यो ल्यापटप युज गर्नुपर्ने भयो। कतिलाई चाहिँ अप्ठ्यारो लाग्छ, टाइपिङ गर्न अप्ठ्यारो लाग्ला अथवा चलाउन त्यति अब नयाँ नयाँ सफ्टवेयरहरू चलाउन गाह्रो लागिरहेको छ, त्यो कुराहरू चाहिँ के छ प्रब्लम भन्ने कुरालाई ओपनली डिस्कसन ल्याउनु पऱ्यो। Evaluate objection fairly, listen attentively and evaluate the concern. Team member object to the schedule, assign validity and adapt plan भन्ने कुराहरू छ। नयाँ कुरा रेसिस्टेन्स आउँदाखेरि चाहिँ मान्छेले नयाँ प्रोसेस आइडिया टास्कमा चाहिँ प्रब्लम फेस गरिरहेको हुनसक्छ। त्यसमा कुराहरूलाई सुन्ने र कसरी चाहिँ सजिलो बनाउन सकिन्छ, गर्न त त्यही पर्छ, कसरी चाहिँ सजिलो बनाउन सकिन्छ भन्ने कुरा हो होइन। त्यो कुरामा चाहिँ वर्क गर्नुपर्ने हुन्छ। जस्तै ओभरकमिङ रेसिस्टेन्स टु चेन्ज भन्ने कुराहरू छ। नोट वान, एक्सप्रेसिङ अन्डरस्ट्यान्डिङ। सुरुमा त फर्स्ट सोर्स एम्पेथी होइन, सर गाह्रो गाह्रो भइरहेको होला तपाईँलाई चाहिँ यो बोर्डमा लेख्न कति गाह्रो भइरहेको होला होइन, डिजिटल बोर्डमा लेख्न त गाह्रो भइरहेको होला, कति गाह्रो छ लेख्नै सकिन्न सर, ह्यान्डराइटिङ बिग्रेर हत्तम, विद्यार्थीले बुझ्दै बुझ्दैनन् भनेर गाह्रो छ, एकदम गाह्रो छ। तर के गर्नु पऱ्यो हजुरले भन्दाखेरि चाहिँ एउटा क्लास चाहिँ बोर्डमै गर्नुपर्छ, गाह्रो कुरालाई चाहिँ गरिहाल्नुपर्छ भनेर चाहिँ त्यसरी सम्झाउनु पऱ्यो। ब्रिङ ओपननेस टु चेन्ज। अब गर्दाखेरि चाहिँ के के प्रब्लम छ सर, लेख्दाखेरि मिलेको छैन, यहाँ ऊ के अरे इम्पोर्ट गर्नै गाह्रो भयो मलाई भनेपछि त्यो सिकाइदिने, त्यो काम के गरेर हामी सिकाइदिन सक्छौँ, उनीहरू अपडेट पनि गराइदिन सक्छौँ, अथवा ह्यान्डराइटिङमा बिस्तारै हुन्छ भनेर चाहिँ एड्रेस एङ्गर डाइरेक्टली, उनीहरूको चाहिँ जुन फ्रस्ट्रेसन छ त्यो कुरालाई चाहिँ डाइरेक्टली के गर्नु पऱ्यो, ओपननेसमा चाहिँ एड्रेस गर्न सक्नु पऱ्यो। थर्ड छ हामीहरू नोट थर्डमा छ इभ्यालुएट the अब्जेक्सनहरू होइन। अब कतिपय अवस्थामा चाहिँ एकचोटि दुईचोटि गरेर मात्रै नभएर पनि दसौँ बिसौँचोटि गर्दाखेरि पनि प्रब्लम आइरहेको हुनसक्छ। त्यस्तो कुराहरूलाई चाहिँ कसरी चाहिँ सल्भ गर्न सकिन्छ त्यो हेर्नु पऱ्यो। That is overcoming the resistance चेन्जको कुरा मैले फिगरबाट गराएँ। अर्को छ कोलाबरेटिङ अन कम्युनिकेसन इफेक्टको कुरा गर्छु, इफोर्टको कुरा गर्छु। सेकेन्ड टपिक छ हामीहरूको कोलाबरेटिङ अन कम्युनिकेसन इफोर्टको कुरा गर्छु। Collaboration is essential for effective business problem. Collaboration is essential for effective business problem and achieving high quality result. के छ त? कोलाबोरेसन is essential है त। कोलाबोरेसन भन्ने कुरा अब कोल्याब गर्ने कुरा चाहिँ के छ, इसेन्सियल छ फर प्रब्लम सल्भिङको लागि चाहिँ इम्पोर्टेन्ट छ। And achieve high quality result. In modern business environment manager often need to work in with the parent, expert, team member, partner, sorry with the partner होइन, एक्सपर्टहरूसँग काम गर्नुपर्ने होला, टिम मेम्बरसँग काम गर्नु पर्ला, फ्रम the diverse background है त। Differences in culture, educational experience and habitual required careful planning to ensure the smooth collaboration. अब कोलाबोरेसन विभिन्न डाइभर्स फिल्डसँग चाहिँ कोलाबोरेसन गर्दाखेरि चाहिँ अब त्यो कुरामा चाहिँ प्रपर प्लानिङ हुन जरुरी छ, प्रपर प्लानिङ हुन जरुरी छ। यसको के आइडिया के भन्दाखेरि collaboration is not just about working together. Collaboration गर्नु भनेको जस्ट वर्किङ जोसँग पनि आएर काम गरिदिनु होइन। It's a strategically coordinated effort. It is a strategically coordinated effort to leverage knowledge and achieve shared goal भन्ने कुरा छ। For example, marketing manager collaborate with the finance expert and software developer need to communicate clearly respective हामीहरूको different working style and terminologies भन्ने कुरा छ। यो यसमा आउन्न, यसमा के के छ गाइडलाइन के पर्छ भन्दाखेरि चाहिँ गाइडलाइन फर कोलाबोरेटिभ राइटिङको कुराहरू छ। यसमा छ सुरुमा सिलेक्ट कोलाबोरेटर केयरफुल्ली। फर्स्टमा चाहिँ के हुन्छ भन्दाखेरि हामीहरूले चाहिँ कोसँग कोलाबोरेसन गर्ने भन्ने कुरा चाहिँ सिलेक्ट चाहिँ राम्रोसँग गर्नु पऱ्यो, केयरफुल्ली सिलेक्ट गर्नु पऱ्यो। Agree on the project goal before you start. अब प्रोजेक्ट गोलको बेसिस के को बेसिसमा गर्न लागेको भन्ने कुरा चाहिँ त्यो स्टार्ट गर्नुभन्दा अगाडि नै एग्री हुनु पऱ्यो। Give your team time to bond before diving in. टिमलाई चाहिँ बोन्ड क्रिएट गरेर चाहिँ अगाडि बढ्नुभयो भने चाहिँ सजिलो हुन्छ। क्लियरिफाई इन्डिभिजुअल रेस्पोन्सिबिलिटिज। त्यस्तै गरेर establish clear process, avoid composing as a group, make sure tool and techniques are ready and compatible across the team, check to see how they are going along the way. Guided for collaborative राइटिङको है त, कोलाबोरेसन राइटिङको चाहिँ यो कुरा गर्छु मैले। कोलाबोरेसन अफ टिम इफोर्ट। अब यो राइटिङ वाइज चाहिँ छ है त, राइटिङ वाइजको चाहिँ मैले कुरा गरिरहेको छु। ओके, यो पोइन्टहरू चाहिँ तपाईँले याद गर्नु पऱ्यो, यो चाहिँ याद गर्नु पऱ्यो, पोइन्टहरू चाहिँ याद हुनु पऱ्यो है। यो आउँछ, नआउने भन्ने नै होइन, आउँछ यो। गाइडलाइन फर कोलाबोरेटिभ राइटिङमा चाहिँ फर्स्ट छ हामीहरूको select collaborator carefully. Okay, successful collaboration communication required strategic planning. There are 8 critical guideline. त्यहाँ 8 क्रिटिकल गाइडलाइनको बारेमा कुरा गरौँ। फर्स्ट वान छ सिलेक्ट कोलाबोरेटर केयरफुल्ली भन्ने कुराहरू हामीले गर्छौँ। Choose people who are expert, experience and well inform to handle the complex task भन्ने कुराहरू छ। Choose people who are expert, choose people who are expert, experience, well informed to handle the complex task. कोलाबोरेसनमा को को आउने हो? एक्सपर्टहरू ल्याउनु पऱ्यो, एक्सपिरियन्स मान्छे ल्याउनु पऱ्यो, वेल इन्फर्म पर्सनहरूलाई चाहिँ जसले चाहिँ इजिली के गर्न सक्छन्, कम्प्लेक्स टास्क पनि ह्यान्डल गर्न सक्छन्, त्यस्ता खालको मान्छेहरूको चाहिँ के बनाउनु पऱ्यो, टिम बनाउनु पऱ्यो। Assign the financial analyst, for example है, assign a financial analyst to handle the budget report rather than general intern. अब फाइनेन्सियल एनालिस्टलाई बजेटिङको कुरा काम दिनुपर्ने होला, अब होइन क्याम्पेनिङको काम मार्केटरलाई दिनुपर्ने होला। यसरी चाहिँ हामीहरूले चाहिँ एक्सपर्ट, एक्सपिरियन्स र वेल इन्फर्म मान्छेहरू चाहिँ टिममा राख्नुपर्ने हुन्छ। Agree on the project goal before starting. Team member must consensus on the objectives before working begin to avoid confusion. कुन टपिकमा हामीहरूले चाहिँ हाम्रो अब्जेक्टिभ के हो, हाम्रो गोल के हो भन्ने कुरा गोल फर्मेसन हुँदाखेरि सबलाई थाहा हुनु पऱ्यो कि, सो that पछि चाहिँ है मलाई थाहै थिएन यो, म त यसको बारेमा थाहै छैन भन्ने खालको कुरा आउनु भएन। Decide together on the targeted outcome of marketing campaign. जस्तै मार्केटिङ क्याम्पेनमा सेल्स बढाउनु पर्ने छ, त्यसको लागि को को पर्सपेक्ट चाहिन सक्छ त, त्यसको ग्रुप बनाउने हो। सुरुमै वेल इन्फर्म पनि हुनु पऱ्यो हामी के को बारेमा गर्दैछौँ, मार्केटिङ क्याम्पेनको बारेमा, यो प्रोडक्टको मार्केटिङ क्याम्पेनको बारेमा गर्दैछौँ। अब एज अ फाइनेन्सको मान्छेको यसमा के रोल छ, आरएनडीको मान्छेको के रोल छ, प्रोडक्सनको मान्छेको के रोल छ भन्ने कुरा हो। Give your team time to bond. अब केही समय चाहिँ टिमलाई पनि दिनुपर्छ सो that एउटा राम्रो रिलेसनसिप के होस्, डेभलप होस्। Assess whether team have enough time to develop relationship which improve collaboration होइन। Initial team ice break or small discussion before the project execution. जस्तै आइस ब्रेकिङ गर्न सक्छौँ हामीहरूले होइन, इनिसियल स्टार्ट फेज होइन, अथवा स्मल डिस्कसन गर्न सक्छौँ बिफोर कुराहरू अगाडि बढाउनुभन्दा अगाडि। क्लियरिफाई इन्डिभिजुअल रिस्पोन्सिबिलिटीको कुरा छ। Clearly define who does what to avoid overlap or neglected duties. अब क्लियरिफाई इन्डिभिजुअल रेस्पोन्सिबिलिटीको कुरा यहाँ चाहिँ इम्पोर्टेन्ट किन छ भन्दाखेरि चाहिँ ओभरल्याप नहोस् कि कामहरू ओभरल्याप नहोस्। तपाईँले एसाइन गरेको काम तपाईँले गर्नु पऱ्यो, अर्को मान्छेले एसाइन गरेको काम अर्को मान्छेले गर्नु पऱ्यो, त्यहाँ ग्याप पनि नहोस्, त्यहाँ ओभरल्याप पनि नहोस् है त। यो कुरा चाहिँ यसले गर्दाखेरि आफ्नो जेडी अथवा आफ्नो रेस्पोन्सिबिलिटी सबलाई आफ्नो आफ्नो आफूले के गर्ने भन्ने कुरा चाहिँ सुरुमै थाहा होस्। To avoid overlap or neglected ड्युटिजको लागि चाहिँ हामीले क्लियरली इन्डिभिजुअल रेस्पोन्सिबिलिटी एसाइन गरिदिनुपर्छ। Assign one member to content creation, another to data analysis, for example एउटा एउटा दिन सकियो। अर्को छ इस्टाब्लिस क्लियर प्रोसेस। अब प्रोसेस स्टेप बाई स्टेप जुन हामीहरूको चाहिँ मार्केटिङ क्याम्पेन फर इक्जाम्पल छ, त्यसको चाहिँ स्टेप बाई स्टेप प्रोसेसहरू पनि सुरुमै वेल डिफाइन हुन जरुरी छ। Establish the clear process, ensure that the team understand the step by step procedure for completing task हामीहरूले भन्न सक्छौँ। Create a workforce diagram, outline reporting, drafting and approval stage भनेर सक्छौँ। Avoid composing as a group. Writing or creating content simultaneously as a group may delay the work and reduce efficiency. Writing पनि गरिरहेको छ, क्रिएटिङ पनि गरिरहेको छ, दुईवटा काम प्यारलली गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ढिलो हुनसक्छ। Member draft section individually then integrated into single document, यो गऱ्यो भने छिटो हुनसक्ला। Ensure tool and technique are ready and compatible होइन, हामीसँग भएका टुल र टेक्निकहरू के हुन्छ, रेडी पनि छ र कम्प्याटेबल छ along the team. All team member must have access to the necessary software and the resources. अलिक धेरै जसो गरिने काम भनेको ल्यापटपमै छ, रिसोर्स सफ्टवेयरहरू चाहिँ हामीहरू रेडी हुनु जरुरी छ। Confirm everyone has access to the Google Doc, project management tool अथवा स्प्रेडसिट कुरा होला। Monitor progress regularly. Manager must actively check how work is progressing rather than assuming it's under track. अब कुनै पनि म्यानेजरले चाहिँ सबै ठिकै होला भन्ने भन्दा पनि एक्चुअली हेर्नु पऱ्यो, डेली बेसिसमा इओडी माग्नु पऱ्यो, इन्ड अफ the डेमा त रिपोर्ट माग्नु पऱ्यो, रिपोर्टिङ गर्न लगाउनु पऱ्यो, सो that कसले के गरिरहेछ र को कति अगाडि र को पछाडि छ भन्ने कुरा, तालमेल मिलाएको छ कि छैन भन्ने कुरा हेर्नलाई हामीहरूले चाहिँ मोनिटरिङ गरिराख्नुपर्ने हुन्छ। Weekly update, progress report or short check in मिटिङहरू राख्न सकिन्छ यसको लागि चाहिँ। यो हेरौँ है त, यही कुरालाई चाहिँ म फेरि भन्छु। 8 गाइडलाइन फर कोलाबोरेटिभ राइटिङको लागि प्लानिङको फेजमा के छ, सिलेक्ट एक्सपर्ट केयरफुल्ली। अब यो त्यो आठवटा पोइन्टलाई पनि दुई भागमा बाँड्न सकिन्छ क्या हामीहरूको, आठवटा पोइन्टलाई पनि दुई भागमा बाँड्न सकिन्छ। फर्स्ट फेज भनेको हाम्रो प्लानिङ फेज हो, फर्स्ट फेज भनेको हाम्रो प्लानिङ फेज हो, सेकेन्ड फेज भनेको हाम्रो एक्जिक्युसन फेज हो है त। त्यो आठवटालाई पनि चार चारवटा भागमा बाँड्न सकिन्छ। जस्तै फर्स्ट प्लानिङ फेजमा के छ, सिलेक्ट एक्सपर्ट केयरफुल्ली, एक्सपर्टहरू हायर गर्नु पऱ्यो। Agree on goal before start, कुनै काम स्टार्ट गर्नुभन्दा एग्री, सबैजना गोलमा चाहिँ एग्री गर्नु पऱ्यो। जस्तै मार्केटिङ क्याम्पेनको कुरा गरिरहेको छौँ हामीहरूले। Allow bonding time before start, project start गर्नुभन्दा अगाडि सानो आइस ब्रेक गर्ने हो कि, सानो डिस्कसन गर्ने हो कि, सानो एउटा चियापान कार्यक्रम राख्ने हो कि, के गर्ने हो त, त्यो गरेर चाहिँ सुरुमा चाहिँ त्यो गरेर स्टार्ट गऱ्यो भने चाहिँ अलिकति हुन्छ। त्यसैले कलेजहरूमा चाहिँ welcome प्रोग्रामहरू अगाडि गरिन्छ होइन, काहीँ अलिकति रिसोर्टतिर लगिन्छ, किनभने चाहिँ सो that सबले एकअर्कालाई चाहिँ एकदम इजिली चिनुन्, सो that भोलिको दिनमा पढ्दाखेरि अथवा साथीभाइ बनिसकेपछि चाहिँ कामहरू छिटो गर्न सकियोस्। Clarify the responsibility, responsibility clear भइसकेपछि अब एक्जिक्युसन फेजमा गयौँ हामीहरूले। इस्टाब्लिस क्लियर वर्क फ्लोको कुराहरू आउँछ। एभोइड ग्रुप कम्पोजिङको कुरा, एकैचोटि इन्डिभिजुअल ड्राफ्टिङ, इन्टिग्रेटिङ लेटर यो गर्नु भएन भन्ने कुरा हो है त, त्यो रातोमा देखाएको छ। इन्स्योर कम्प्याटेबल टुलहरू जस्तै गुगल डकहरू सबलाई एभाइलेबल हुनु पऱ्यो। मोनिटर प्रोग्रेस रेगुलरली भनेर छ। यो आठवटा पोइन्ट याद गर्नु होला, इक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट सोध्छ है त, यो सोध्छ तपाईँहरूलाई।
Okay, social network and virtual कम्युनिटिजको कुरा गरौँ। सोसल नेटवर्क और भर्चुअल कम्युनिटिजको कुरा गरौँ। Modern team often utilize social network or virtual communities for collaboration, marketing, communication. Okay, it is हाम्रो एमबिएस स्टुडेन्ट ग्रुप पनि एक हिसाबले चाहिँ social network and virtual communities नै हो नि, होइन? एमबिएस स्टुडेन्ट ग्रुप पनि यसमै पर्छ, हामीहरूको ग्रुप पनि यसमै पर्छ है त। सोसल नेटवर्क एन्ड भर्चुअल कम्युनिटीमै पर्छ, जहाँ हामीहरू इन्फर्मल तरिकाले चाहिँ एउटा टिम त छ, टिम कस्तो छ भन्दा फर कोलाबोरेसन, अब collaboration for our own goal होइन, पढाइ सम्बन्धीको कुरा होला, अब अफिस छ भनेपछि मार्केटिङ कम्युनिकेसनको कुराहरू होला, यहाँ त हामीहरूको स्टडी पर्पजको लागि चाहिँ बनाइएको एउटा ग्रुप हो यो। This platform allow team to share content, discuss work experience, resolve the issue efficiently while following the following basic etiquette भनेर भनिरहेको छौँ। एटिक्युट, बिजनेस एटिक्युटको बारेमा भोलिको क्लासमा पढाउँला हामीहरू होइन, के के बेसिक डिसिप्लिनको कुराहरू हो यो चाहिँ। जस्तै फेसबुक ग्रुप हुनसक्छ टिम डिस्कसन एन्ड प्रोजेक्ट अपडेटको लागि, स्ल्याक अर माइक्रोसफ्ट टिमहरू युज गर्न सक्छौँ होइन, लिङ्कडिनहरू युज गर्न सक्छौँ। हामीले त फेसबुक ग्रुप युज गरिरहेको छौँ, जुन गरे पनि हुन्छ, सबै गरिराख्नुपर्छ भन्ने जरुरी छैन। फिडब्याक इन भर्चुअल कम्युनिटिजमा चाहिँ हाम्रो कन्स्ट्रक्टिभ फिडब्याक र डिस्ट्रक्टिभ फिडब्याकहरू आउन सक्छ। कन्स्ट्रक्टिभ फिडब्याक हुनु पऱ्यो, feedback that is respectful, specific and provide guideline है त। I like your report draft, you could add graph to clarify this point. तपाईँको मलाई रिपोर्ट त मन पऱ्यो, खास रिपोर्टमा चाहिँ ग्राफहरू छुटेको रहेछ, कसरी भन्नु पऱ्यो? I like your report but you could add graph to clarify this point भनेर यसरी भन्नु पऱ्यो। पोजिटिभ नोटमा भन्नु पऱ्यो कुराहरूलाई चाहिँ। Destructive feedback, feedback that criticize without offering solution or guidelines होइन, र कुनै सोल्युसन पनि नदिएर गाइडलाइन पनि नदिएर खत्तम छ मात्रै भनिदियो, this report is terrible, I don't like it भन्यो भने चाहिँ जसलाई पनि मनपर्छ। यही कुरा माथिको कुरा र तलको कुरा सेम कुरा भनेको, केही फरक छैन कुरामा चाहिँ। तर के छ, this report is terrible, I don't like it भनेको छौँ, नेगेटिभ वर्डहरू युज गरिएको छ। त्यही कुरालाई I like your report, you could add graph to clarify this point भनेपछि एउटा कन्स्ट्रक्टिभ वेमा चाहिँ फिडब्याक हामीले दिन सक्छौँ। टपिक छ हामीहरूको सुरुमा टपिक छ making your meeting more productive भनेर छ है त। फर्स्ट टपिक छ हामीहरूको making your meeting more productive, कसरी चाहिँ हाम्रो मिटिङहरूलाई चाहिँ अझ धेरै प्रोडक्टिभ बनाउन सकिन्छ भन्ने टपिकमा ऱ्यान्डमली धेरैवटा टपिकहरू छ, यसभित्र चाहिँ धेरैवटा टपिक हामीले पढ्नुपर्ने हुन्छ। ल, meeting are essential tool for communication, meeting are essential tool for communication, problem solving and coordinating है त। मिटिङ भन्ने कुरा चाहिँ we essentially need for communicate with each other either regarding the problem solving or coordination in the organization. They bring together a diverse group of the employee. विभिन्न खालको इम्प्लोइहरू चाहिँ डिफ्रेन्ट कल्चरल ब्याकग्राउन्डको हुनुहोला, डिफ्रेन्ट डाइभर्स फिल्डको इम्प्लोइहरूलाई चाहिँ एक ठाउँमा हामी आएका हुन्छौँ। Enabling to share the information, identifying of the challenges and collaborative decision making, where different diverse group of people are work together, they are sharing their information, identification of the challenge, where मिटिङमा चाहिँ हामीहरूले चाहिँ कहाँ चाहिँ प्रब्लम भइरहेको छ, काम गर्दाखेरि कहाँ प्रब्लम भइरहेको छ भन्ने कुरा आइडेन्टिफाई गर्छौँ, एन्ड कोलाबोरेटिभ डिसिजन मेकिङ र कोलाबोरेटिभ डिसिजन मेकिङ गर्नुपर्ने हुन्छ। कोलाबोरेटिभ डिसिजन मेकिङ भनेको क्रस फङ्सनल डिपार्टमेन्टसँगै आएर काम गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल, एउटा प्रोडक्ट लन्च गर्नुपर्ने छ भनेपछि, तपाईँ फर इक्जाम्पल मार्केटिङको मान्छे हुनुहुन्छ भनेपछि त क्याम्पेनिङको कुरा सोच्नु होला, तर त्यहाँ त्यो मिटिङमा चाहिँ फाइनेन्सको मान्छे राख्दाखेरि चाहिँ फन्ड कलेक्सन कसरी गर्ने भन्ने कुरा सोध्छ होला, अपरेसनको मान्छे भयो भनेपछि चाहिँ र मेटेरियलहरू कहाँबाट ल्याउने भन्ने कुरा होला, एचआरको मान्छे सोध्छ भनेपछि त्यो क्याम्पेनिङलाई चाहिने चाहिँ ह्युमन रिसोर्सेसहरू अथवा सिजनल डिमान्ड भएका ह्युमन रिसोर्सहरूलाई चाहिँ कहाँबाट ल्याउने होला भन्ने कुराहरू चाहिँ आफ्नो आफ्नो पर्सपेक्टिभबाट आफ्नो आफ्नो डिपार्टमेन्ट वाइज चाहिँ उनीहरूले चाहिँ के गर्छन् त कोलाबोरेटिभ डिसिजन मेकिङ गर्छन्। फर इक्जाम्पल, एउटा प्रोडक्ट लन्च गर्नको लागि चाहिँ एकै साइडबाट मात्रै सोचेर भएन, डिफ्रेन्ट डिपार्टमेन्ट डिफ्रेन्ट निड्सको कुराहरू आउँछ, त्यो कुराहरू चाहिँ कोलाबोरेटिभ डिसिजन मेकिङको थ्रुबाट मात्रै के छ त पोसिबल छ। नत्र भए पर्सपेक्टिभ नै भएन भनेपछि त मैले पनि जे सोच्छु तपाईँले पनि त्यही सोच्नुहुन्छ भनेपछि त क्रिएटिभिटी नै भएन नि। So that different different diverse फिल्डबाट diverse ग्रुपबाट मान्छे आउनु जरुरी छ, सो that त्यो प्रब्लममा हेर्ने दृष्टिकोण के हो सबैको फरक फरक होस् र सोलुसन त्यस्तो भयो भने सोलुसन छिटो निस्किन्छ होइन, डाइभर्स आइडियाहरू आउँछ र सोलुसन चाँडो निस्किन्छ। यसको के आइडिया के छ, while meeting are important, meeting एकदमै इम्पोर्टेन्ट छ, तर मिटिङ इम्पोर्टेन्ट हुँदाहुँदै पनि poorly organize meeting waste time and reduce productivity. तर मिटिङमा सुरुमै हामीले के कुन टपिकमा बस्ने हो होइन, र आफूहरूको एक्सन प्लान अथवा डिसिजन मेक एक्टिभली पार्टिसिपेट गरेनौँ भनेपछि, एक्टिभली पार्टिसिपेट गरेनौँ यदि मिटिङ चाहिँ पोरली अर्गनाइज गरिएको छ, पोरली अर्गनाइज गरेको छ, त्यस्तो खालको मिटिङले हामीहरू के गर्छ, टाइम वेस्ट गर्छ र हाम्रो प्रोडक्टिभिटी घटाउँछ। त्यो समयमा काम गर्ने समयमा हामी मिटिङ गरिरहेछौँ र मिटिङ चाहिँ अर्गनाइज राम्ररी भएको छैन, त्यसले के गर्छ त भन्दाखेरि चाहिँ टाइम एन्ड इनर्जी बोथ हाम्रो के गर्छ, रिड्युस गर्छ अथवा waste of time and reduce productivity भनेर भन्न सक्छौँ है त। Effective meeting are required preparation. अब कुनै पनि मिटिङ इफेक्टिभ बनाउनको लागि त्यसको लागि प्रिपरेसन जरुरी छ र मिटिङमा भएका जति पनि मेम्बर हुनुहुन्छ उहाँहरूको एक्टिभ पार्टिसिपेसन जरुरी छ र त्योभन्दा अझ जरुरी भनेको चाहिँ एउटा स्ट्रङ लिडरसिपको जरुरी छ है त। फर अ प्रोएक्टिभ मिटिङ अथवा for a successful meeting we must need a strong leadership along with the active participation of employee where there is already inform about the topic अथवा रिगार्डिङ the, जस्तै कम्पनीमा चाहिँ एउटा हामीहरूले चाहिँ भर्खर कम्पनी खोलेका छौँ, त्यसको चाहिँ स्लोगन राख्नुपर्ने छ अरे। फर इक्जाम्पल एउटा स्लोगन राख्नुपर्ने छ, स्लोगन के स्लोगन राख्ने होला भनेर चाहिँ सबै स्टाफहरू हामीले बोलायौँ भनेपछि चाहिँ त्यो कुरा चाहिँ एक दिन अगाडि नै हाम्रो भोलि मिटिङ छ, मिटिङमा चाहिँ स्लोगन राख्ने भनेर तपाईँले सोचेर आउनु होला है। जे पनि हुनसक्छ स्लोगन जुन चाहिँ एकदम सुटेबल क्याची छ अथवा राम्रो छ त्यसलाई चाहिँ हामी राख्छौँ भनिसकेपछि चाहिँ एक दिन अगाडि नै इन्फर्म गरिसकेको कुरालाई चाहिँ त्यहाँ के हुन्छ त प्रिपरेसनको कुरा देखिन्छ। अर्को अब मिटिङमा आइसकेपछि पनि हामीहरूले क्रिएटिभ तरिकाले सोचेर चाहिँ स्लोगन दिन सक्छौँ र यसलाई चाहिँ स्ट्रङली के गर्नुपर्ने, लिड गर्नु। तपाईँको चाहिँ स्लोगन भन्दाखेरि यो कुरा पुगेन है, यसमा चाहिँ इनर्जाइज अथवा प्रोडक्टिभिटीको कुरा आएन अथवा कम्पनीको चाहिँ यो कुरालाई चाहिँ यसले फुलफिल गरेन भन्ने कुराहरूको बेसिसमा भन्यो भनेपछि चाहिँ we come close to the objective of the अर्गनाइजेसनमा र मिटिङमा सानसानो अब्जेक्टिभहरू फुलफिल गर्ने हो र त्यो सानसानो अब्जेक्टिभ मिलेर के भन्छ भन्दाखेरि चाहिँ ठुलो प्रब्लमहरू सल्भ गर्ने हो। अर्गनाइजेसनमा ठुलै सल्भ गर्नुपर्छ भन्ने छैन, सानो कुरालाई सल्भ गर्यो भने चाहिँ बल्ल अर्गनाइजेसनको बोटल नेकहरू त सानसानो हुन्छ, त्यो सानसानो बोटल नेकहरूलाई खोल्नु जरुरी छ। ठुलो काम कसैले पनि गर्नु पर्दैन, सानो सानो काम सानो सानो कुराले अड्किरहेको हुन्छ कुराहरू, त्यो कुरालाई ओपन गर्नु पर्यो। Example, project team meeting without clear agenda may lead to long discussion. अब प्रोजेक्ट टिम मिटिङमा चाहिँ यदि हामीसँग क्लियर एजेन्डा छैन भनेपछि मिटिङ लामो हुन जान्छ, अफ टपिक डिबेट हुन थाल्छ हामीहरूको, discussion that no one decision that no one implement र भोलिको दिनमा चाहिँ त्यस्ता त्यस्ता टपिकहरूमा कुरा गरिएका डिस्कसन गरिएका कुराहरू चाहिँ कसैले पनि इम्प्लिमेन्ट डिसिजन वाइज इम्प्लिमेन्ट गर्ने वाला त छैन। For preparing for the meeting, ल त्यसो भएपछि मिटिङको लागि कसरी प्रिपेयर हुने त? Proper preparation is critical for productive meeting, you should complete four main task भनेर भनिरहेको छ। र तपाईँहरूको चाहिँ यो च्याप्टर वानमा युनिट वानमा जुन तिनवटा च्याप्टर छ मैले भनेको छु, यो तिनवटा च्याप्टर चाहिँ तपाईँले अन्डरलाइङ कन्सेप्टहरू हो है त। यो कन्सेप्टहरू चाहिँ तपाईँको ठ्याक्कै कहाँ आउँछ भन्दाखेरि चाहिँ केस स्टडीमा आउँछ। तपाईँले भन्दै हुनुहुन्छ मलाई सर केस स्टडी गराउनु न भनेर, केस स्टडी गर्नको लागि चाहिने इन्ग्रिडियन्टहरू हामीले रेडी बनाउँदैछौँ। युनिट वान र युनिट टू इन्ग्रिडियन्टहरू रेडी बनाउँदैछौँ। यस्तै खालको केस स्टडीमा के हुन्छ, प्रब्लम दिएको हुन्छ, प्रब्लम जस्तै मिटिङको प्रब्लम होला अथवा अरू कुनै टपिकको प्रब्लम होला, त्यो हामीहरूले कम्युनिकेसनको प्रब्लम होला होइन, के के छ त्यो हामी हेर्दै आइरहेछौँ र एक लेभलमा हामीले सकिसकेपछि हामी केस स्टडीमा जम्प गरि नै हाल्छौँ। मैले अलिकति मेरो प्रोफाइलमा चाहिँ मैले केस स्टडी भनेर राखिदिएको छु, त्यो पनि हेर्दै गर्नुहोला। र त्योभन्दा अगाडि चाहिने कुरा चाहिँ यो इन्ग्रिडियन्टहरू तपाईँले बुझेको हुनुपर्छ। प्रिपेरिङ फर the meeting चारवटा कुरा चाहिँ इम्पोर्टेन्ट छ भनिरहेको छ है त। हुन त माथि पनि कुरा आइसकेको छ। For planning task for productive meeting, productive मिटिङको लागि चाहिने कुराहरू के के हो, इन्ग्रिडियन्टहरू के के हो त? First one is classify your purpose. सुरुमा त मिटिङ गर्नुभन्दा अगाडि नै हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि क्लासिफाई your purpose, के का लागि मिटिङ गर्ने हो, अब्जेक्टिभ के हो त मिटिङको, यस्तो कुराहरू त सुरुमै मिटिङ गर्नुभन्दा अगाडि नै यो कुराहरू क्लियरिफाई हुन जरुरी छ, आइडेन्टिफाई हुन जरुरी छ। Select participant for the meeting. मिटिङमा सबैलाई बोलाएर हुँदैन। मिटिङ जे पर्पोजको लागि मिटिङ गरिएको त्यसमा कि पार्टिसिपेन्ट को हुन सक्छन् त, उहाँहरूलाई बोलाउने हो। मार्केटिङ क्याम्पेनको लागि छ भने मार्केटिङ मान्छे मात्रै बोलाएर पनि हुँदैन, सबै मार्केटिङ मान्छे बोलाएर हुँदैन। की पर्सनहरू को को हुन् त, त्यो बाहेक त्यो डिसिजनलाई सपोर्ट अथवा त्यो कामलाई, त्यो पार्टिकुलर वर्कलाई सपोर्ट गर्ने सब ग्रुपहरूको मान्छेहरूलाई पनि जस्तै गर्नुपर्ने होला। जस्तै अघि मैले इक्जाम्पल दिएको थिएँ, प्रोडक्ट लन्च गर्दैछौँ भनेपछि हामीलाई एचआरको मान्छे पनि चाहिन्छ होला, फाइनेन्सको मान्छे पनि चाहिन्छ होला, होइन, अपरेसनको मान्छे पनि चाहिन्छ होला, because they provide the different angle to the same problem. That is select participant for the meeting. र सुरुमै हामीहरूले चाहिँ कसलाई सिलेक्ट गर्ने र कसलाई सिलेक्ट नगर्ने भन्ने कुराको चाहिँ डिसिजन गर्नुपर्ने हुन्छ before meeting. Chosen the venue and the time. त्यसपछि चाहिँ कुन ठाउँमा मिटिङ गर्ने हो, अफिस हलमै गर्ने हो कि बाहिर गर्ने हो कि, र समय कति बेला गर्ने हो, लन्च टाइममा गर्ने हो, मर्निङमा गर्ने हो, इभिनिङमा गर्ने हो, कति बेला गर्ने हो, भर्चुअल मिटिङ गर्ने हो, फिजिकल मिटिङ गर्ने हो, यो कुराहरू आउनु पर्यो। र सुरुमै एजेन्डा सेट गरिदिनु पर्ने हुन्छ। तपाईँले यस्तो यस्तो भनेर आउनुहोस् भन्ने कुरा जुन अब्जेक्टिभ छ मिटिङको, त्यो अब्जेक्टिभको एजेन्डाहरू चाहिँ 1 2 3 4 भनेर चाहिँ हामीले सुरुमै वेल डिफाइन गऱ्यौँ भनेपछि बल्ल मिटिङ के हुनसक्छ त? प्रोडक्टिभ मिटिङमा कन्भर्ट हुनसक्छ। के के रहेछ त? Four planning task for productive मिटिङको लागि: clarify your purpose, clarify your purpose, select participant for the meeting। Third छ हामीहरूको choose the venue and the time र फोर्थ छ हामीहरू set the agenda। For example, case study हामीलाई आयो मिटिङसँग सम्बन्धित, अब त्यसमा तिन चारवटा हामीलाई प्रब्लम दिएको हुन्छ, त्यसमध्ये म्यानेजरलाई चाहिँ मिटिङको लागि प्रब्लम भइरहेको छ, मिटिङ राम्रोसँग हुन सकेन, प्रोडक्टिभ भएन, तपाईँले भन्नुहोस् कसरी चाहिँ मिटिङ राम्रो हुनसक्छ भनेर भनेपछि there are four planning task for productive meeting। One, clarify the purpose, select the participant for the meeting, choose the venue and the time and set the agenda भनेर तपाईँले लेख्नुपर्ने हुन्छ है त। ल, यसमा अलिकति चर्चा गरौँ। फर्स्ट छ हामीहरूको मिटिङको पर्पोज एन्ड the पार्टिसिपेन्टको कुरा गरौँ। पर्पोज एन्ड the पार्टिसिपेन्टको कुरा गरौँ। First one is clarify the purpose, that is exchange information, solve problem, identify challenge भन्ने कुरामा डिस्कसन गर्छौँ हामीहरूले। भनेपछि सिलेक्ट पार्टिसिपेन्टमा relevant people only, decision maker, avoid overcrowding जस्ता कुरालाई चाहिँ, यो पोइन्टहरूलाई चाहिँ तपाईँले मजाले के गर्नु पर्यो? याद गर्नु पर्यो। Exchange information, solve problem, identify the challenge भनेपछि पार्टिसिपेन्टमा चाहिँ रेलेभेन्ट पिपुललाई मात्रै ल्याउनु पऱ्यो, who are the decision maker, र ओभर क्राउडिङ गराउनु भएन। अनि मात्रै poor meeting waste time, good meeting need preparation, जसले गर्दा प्रोडक्टिभिटी के हुन्छ? बढेर जान्छ। ओके, ल, त्यो सँगसँगै थर्ड र फोर्थ पोइन्टमा पनि हामी डिस्कसन गरेका थियौँ, that is venue, time and agenda। Venue and time र एजेन्डा। थर्ड टास्क चाहिँ हामीहरूको भेन्यू र टाइमको बारेमा डिस्कसन गरिहाल्नु पर्यो। चेक लाइटनिङ र भर्चुअलमा हुनसक्छ, चेक इन्टरनेट एक्सेसको कुराहरू होला होइन, त्यस्तै गरेर एजेन्डामा कुरा होला, गोल, की इस्यु र एभाइलेबल इन्फर्मेसनका बेसिसमा एजेन्डा के के हुनसक्छ, गोल के के होला, what must be achieved, की इस्युहरू हुनसक्ला as per the requirement of our meeting, prioritize topic, available information, data रिपोर्टहरू हामीले ल्याउनु पर्ने हुन्छ। बिफोर एनी मिटिङ स्टार्ट गर्नुभन्दा अगाडि यो कुरा चाहिँ फिक्स हुनु जरुरी छ। Agenda must be distributed before the meeting र यो सबै कुराहरू चाहिँ मिटिङ स्टार्ट हुनुभन्दा अगाडि नै, इभन बेटरली चाहिँ तपाईँको एजेन्डाहरू चाहिँ तपाईँले दिनुभयो भनेपछि उनीहरूलाई पनि एउटा एकछिनको थिङ्किङ टाइम मिल्छ, उनीहरूले चाहिँ पर्सपेक्टिभहरू डेभलप गर्न सक्छन्। झ्याट्ट लगाएर दिएपछि इक्जामको पेपर जस्तो गऱ्यो भने चाहिँ लेख्न नसकिएला। ल, अब यही कुरालाई चाहिँ अलिकति लम्बाएर हामीले डिस्कसन गरेका छौँ, that is clarify the purpose, be careful about the objective of the meeting। Common purpose include के के हुनसक्छ? एक्सचेन्ज अफ the information, प्रोजेक्टको बारेमा अपडेट हुनसक्ला, कुनै प्रोजेक्टको बारेमा काम गरिरहेको छ भने अपडेट हुनसक्ला, प्रब्लम सल्भिङको कुराहरू, रिसोर्स एलोकेसन कुनै डिपार्टमेन्ट वाइज हुनसक्छ, इन्टर डिपार्टमेन्ट हुनसक्छ अथवा कुनै रिसोर्सलाई लिएर हुनसक्ला, प्रब्लम सल्भिङको कुरा गर्छौँ। Identifying the challenge, bottleneck in the workflow, कुनै कारणले गर्दा काम अड्किरहेको छ भने त्यो बोटल नेकहरू आइडेन्टिफाई गर्ने कुराहरू हुनसक्छ। Write down the purpose in one clear sentence to avoid ambiguity भन्ने कुराहरू छ। एम्बिग्युटीहरू अब क्लियरली लेख्नु होला, एम्बिग्युटी नहोस् लेख्दाखेरि चाहिँ। इक्जाम्पल छ, the purpose of this meeting is to finalize the budget allocation for marketing campaign भनेर हुनसक्छ। यसरी चाहिँ एक लाइनमा चाहिँ एजेन्डा तपाईँले लेख्नु होला। क्लियरली पर्पोज के हो त, मिटिङको पर्पोज के हो, एक लाइनमा लेख्नु होला, सो that मान्छेलाई बुझ्न र त्यसलाई अन्डरस्ट्यान्ड गर्न के सजिलो होस्। अर्को छ सिलेक्ट the participant भनेर छ। Invite only the relevant or key individual to ensure efficiency। Invite only the relevant, relevant मान्छे ल्याउनु पर्यो अथवा की पर्सन, की डिसिजन पर्सनलाई ल्याउनु पर्यो, सो that meeting के होस् त? इफिसियन्ट होस्। Avoid inviting too many people as it may lead to the unnecessary discussion or distraction। र धेरै मान्छेलाई ल्याउने बित्तिकै मिटिङ राम्रो हुन्छ भन्ने पनि छैन, की पर्सनलाई ल्याउने हो, धेरैभन्दा धेरै मान्छेलाई ल्याउने कोसिस नगर्नु होला। यसले के गर्छ त? अननेसेसरी डिस्कसनमा हामीलाई पार्छ र डिस्ट्र्याक्सनको के रिजन भन्न सक्छ। टिप्स के छ त? Consider who can contribute knowledge, experience and decision making authority। यसमा ल्याउँदाखेरि कस्तो मान्छे ल्याउने त? जोसँग अलट नलेज छ अथवा लामो समयसम्म त्यो फिल्डमा काम गर्नु भएको छ, त्यो टपिक रिलेटेड मान्छे हुनुहुन्छ अथवा डिसिजन मेकिङ अथोरिटी छ, उहाँहरूलाई ल्याउनु पर्यो। Example, only include the marketing manager, finance officer or the project leader for the budget discussion। माथिको कुरामा चाहिँ बजेट डिस्कसन छ भनेपछि त्यहाँ कसलाई ल्याउनु पऱ्यो त? मार्केटिङको म्यानेजर ल्याउनु पऱ्यो, फाइनेन्स म्यानेजर अफिसरहरू ल्याउनु पऱ्यो अथवा project leader for budget discussion छ। अर्को चुज भेन्यू एन्ड the टाइमको कुरा छ। Inform participant about the location, time and duration in advance। हाम्रो कुन लोकेसनमा हुँदैछ, कति बजे हुँदैछ र कति घन्टाको लागि चाहिँ मिटिङ हुँदैछ भन्ने कुरा प्रायर इन्फर्मेसन हुनुपर्ने हुन्छ। चेक the environment condition, जस्तै लाइटनिङको कुरा होला, अकोस्टिकको कुराहरू होला होइन, ब्याकग्राउन्डमा नोइजहरू त केही आइरहेको छैन, सिटिङको कुरा, सिटिङ एरेन्जमेन्टको कुराहरू होला, सबै कुराहरू त सुरुमै प्री हामीले गर्न जरुरी छ। टिप्स फर भर्चुअल मिटिङ, अब यो फिजिकल मिटिङ नभएर भर्चुअल मिटिङ छ भनेपछि त्यति बेला इन्टरनेट एक्सेस र ल्यापटपहरू छ कि छैन, मेम्बरहरूसँग इन्टरनेट छ कि छैन भन्ने कुराहरू चाहिँ हो। Arranging seat in the circular U shape format for prompt engagement र सकेसम्म चाहिँ मिटिङ गर्दाखेरि चाहिँ हामी सर्कुलर सेपमा अथवा यु सेपमा चाहिँ मिटिङ हलको सिट एरेन्जमेन्ट हुन्छ। त्यो गरेपछि इङ्गेजमेन्ट अझ बेटर हुन्छ। एकले अर्काको फेस देख्न पायो भने चाहिँ डिस्कसन अझ आउन सक्छ। ओके, अर्को छ फोर्थ पोइन्ट छ हामीहरूको last point, that is set the agenda। Agenda पनि सुरुमै बिफोर मिटिङ हामीले चाहिँ एजेन्डा के को बारेमा हो भन्ने कुरा चाहिँ अलरेडी हामीले पार्टिसिपेन्ट कि पार्टिसिपेन्टहरूलाई दिनुपर्ने हुन्छ। Written agenda is crucial to guide the discussion। Written agenda is crucial to guide the discussion। Distribute it before the meeting। Effective agenda includes goal of the meeting के हो, की इस्यु के हो र एभाइलेबल इन्फर्मेसन के हो। अब यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ त? गोल अफ एजेन्डा भनेको what must be achieve भन्ने कुराहरू चाहिँ हामीहरूले चाहिँ त्यहाँ विभिन्न डेटाहरू दिन सक्छौँ। की इस्यु, हट टपिकहरू के के छ त्यसको बारेमा दिन सक्छौँ र हामीसँग भएको एभाइलेबल इन्फर्मेसनहरू अथवा पास्ट डेटाहरू पनि हामीले in the form of report, प्रेजेन्टेसनको रूपमा देखाउन सक्छौँ, so that they can add the value to the current meeting है। जस्तै यसरी 10देखि 10:15, 10:15देखि 10:45, 10:45देखि 11 बजीसम्म, मिन्स हाम्रो एक घन्टाको मिटिङमा यसरी टपिक, यसमा सुरुमा प्रोजेक्ट अपडेटको बारेमा हुन्छ, त्यसपछि बजेट रिभ्यू गर्छौँ र एक्सन आइटमहरू बनाउँछौँ। अब कसले प्रेजेन्ट गर्ने र कसले पार्टिसिपेट गर्ने भन्ने कुरा सुरुमा एलोकेट गर्यो भनेपछि it will be easy for the productive discussion है त। र टाइम पनि हामीले एक घन्टा मात्रै राखेको छौँ भने चाहिँ यसले चाहिँ हेल्प गर्छ, कसले कति बोल्ने र के टपिकमा बोल्ने भन्ने कुरा। Okay, conducting and contributing to the effective meeting। अर्को टपिक छ हामीहरूको conducting and contributing the effective meeting। कसरी चाहिँ इफेक्टिभ मिटिङ कन्डक्ट गर्ने र इफेक्टिभ मिटिङ हुनको लागि चाहिँ कन्ट्रिब्युसन के गर्न सकिन्छ, सो that meeting के होस् त, इफेक्टिभ होस्। यहाँ चाहे त्यो कन्डक्टिङको कुरा आओस् अथवा कन्ट्रिब्युटिङको कुरा आओस्, कसरी गर्न सकिन्छ इफेक्टिभ मिटिङमा? इफेक्टिभ मिटिङमा चाहिँ इफेक्टिभ मिटिङ हुनको लागि हामीले के कन्ट्रिब्युसन गर्न सक्छौँ अथवा कसरी गर्न सक्छौँ इफेक्टिभ मिटिङ भन्ने कुराको है त। The meeting environment should be calm, focus and conducive to productive discussion। Leader play a key role in guiding the meeting। Okay, अब यसमा चाहिँ स्टार्टिङ विथ the इन्भाइरोमेन्टको कुरा गरेँ मैले, काम, फोकस र कन्डक्टिभ इन्भाइरोमेन्ट हुनु पऱ्यो फर the productive meeting. र स्पेसली जो लिडर हुनुहुन्छ अथवा जो प्रेजेन्टर, जो हामीहरूको चाहिँ मिटिङ जसले ह्यान्डल गरिराख्नु भएको छ, उहाँहरूको चाहिँ एक्टिभ रोल, एक्टिभ पार्टिसिपेसन चाहिन्छ है त। स्पेसली लिडरको चाहिँ एक्टिभ रोल चाहिन्छ इन गाइडिङ the meeting. कुन टपिकमा डिस्कसन गर्ने, कुन टपिकमा डिस्कसन नगर्ने भन्ने कुरा चाहिँ लिडरले चाहिँ क्लासिफाई गरिदिनु पर्यो र वाइल डिस्कसन जुन इम्पोर्टेन्ट टपिक छ त्यो टपिकलाई चाहिँ बढी उठाउनु पर्यो है। यसमा हामीहरूले फाइभवटा पोइन्ट चाहिँ हामीहरूले याद गर्नुपर्ने हुन्छ। Keep the discussion on track। अब इफेक्टिभ मिटिङ हुनको लागि ट्र्याकमा बसेर डिस्कसन गर्नु पऱ्यो होइन, आउट अफ the topic गरेर डिस्कसन गर्नु भएन, आउट अफ टपिक गरेर डिस्कसन गर्नु भएन। Keep the discussion on track। जुन टपिकमा कुरा भइरहेको हो त्यो टपिकसँग रिलेटेड टपिकमा मात्रै कुरा गर्नु पऱ्यो, त्यसलाई सपोर्ट गर्ने टपिकमा मात्रै कुरा गर्नु पऱ्यो। Follow the agenda, follow the agreed upon rules। रुलहरू के के छ त्यो फलो गर्नु पऱ्यो। इन्करेज पार्टिसिपेन्ट, अरूलाई बोल्न दिने अथवा अरूलाई चाहिँ भ्युजहरू राख्न दिने अथवा इन्करेज गर्नु पऱ्यो पार्टिसिपेन्टहरूलाई, so that they can provide their perspective and ideas। अर्को छ पार्टिसिपेट एक्टिभली, एक्टिभ पार्टिसिपेन्ट हुनु पऱ्यो। एउटाले बोल्नुहुन्छ त्यो कुरालाई सपोर्ट अर्कोले गर्नु पऱ्यो, अर्कोले अर्को कुरालाई अर्कोले खण्डन गर्नु सक्नुहुन्छ भनेको एक्टिभ पार्टिसिपेसन हुनु पऱ्यो। र क्लोज इफेक्टिभली, र क्लोजिङ चाहिँ एकदम इफेक्टिभ तरिकाले क्लोज गर्नु पऱ्यो। That is either conducting the effective meeting or contributing the effective मिटिङमा यो पाँचवटा कुरा चाहिँ आउनु पऱ्यो है त, आउनु पऱ्यो। अब मैले चाहिँ पोइन्ट चाहिँ तपाईँलाई भने, keep the discussion on track, follow the agreed upon the rule, encourage participant, participate actively and close effectively मैले भने। अब यसलाई चाहिँ थोरै हेरौँ है त, धेरै पर्दैन, थोरै थोरै हेरौँ, बुझे पुग्छ। बुझ्ने नै हो हामीले अहिले त, बुझ्ने नै हो। अहिले पढेको याद त तपाईँले गर्नै हुन्न, अहिले बुझ्ने टप पोइन्टहरू चाहिँ नोटहरू बनाउने होइन, आफैले किताब हेरेर नोट्सहरू बनाउने र यो कुरालाई बुझेर नोट्सहरू बनाउनु भयो भने चाहिँ मोर इफेक्टिभ हुन्छ है त। पोइन्ट मात्रै लेख्नुभयो भने पनि धेरै यसले हेल्प गर्छ। Keep discussion on track, that is avoid off topic कन्भर्सेसनहरू, summarize the point periodically to reinforce attention। जस्तै अहिलेसम्म के डिस्कसन भयो, बिच बिचमा हामीले अहिलेसम्म यति कुरा भन्यौँ, यसमा अरू कसैले एड गर्न चाहनुहुन्छ भनेर एक्टिभ प्रेजेन्टरले चाहिँ एक्टिभ पार्टिसिपेसन रोलहरू गर्नु पर्यो। For example, let finish the budget discussion first, then we will talk about the team building activity। यसरी चाहिँ जो प्रेजेन्टर हुनुहुन्छ अथवा लिडर हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो कुराहरू अफ टपिक जाने बेलामा चाहिँ ठ्याक्कै पारेर डिस्कसन हामीले यति कुरा गऱ्यौँ, जस्तै फर इक्जाम्पल बजेट डिस्कसन कुरा थियो भने चाहिँ अब यसपछि हामी यो गर्छौँ भन्ने कुराहरू चाहिँ अन the track चाहिँ राख्नु जरुरी छ। Second one is follow agreed upon the rule, establish ground rule before the meeting। मिटिङमा चाहिँ अब के त रुलहरू, सर्टेन रुलहरू हामीले बनाउनु पर्ने हुन्छ। जस्तै के हुन सक्ला त इफेक्टिभ मिटिङ बनाउनुको लागि चाहिँ keep mobile phone on silent, mobile phone साइलेन्टमा राख्नुपर्ने होला। Avoid interrupting employee speakers. जस्तै कसैले बोल्दैछ भने बिचमा अरूले बोल्न मिलेन, हात उठाएर बोल्नुपर्ने होला अथवा उसलाई चाहिँ बोल्न दिएपछि मात्रै बोल्नुपर्ने होला। मेन्टेन प्रोफेसनलिजम कन्डक्ट र एउटा प्रोफेसनल ड्रेस कोडको कुरा आउला अथवा इथिक्सको कुरा आउला अथवा बिजनेस एटिट्युडको कुराहरू आउला, त्यो फलो गर्नु पर्यो है त। अर्गनाइजेसनमा गर्नुपर्ने बेसिक बिजनेस एटिट्युडहरू अथवा डिसिप्लिन चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। For example, no side conversation or checking phone during the presentation. प्रेजेन्टेसनको बेलामा साइड टक गर्ने, फोन चलाउने, फोटो खिच्ने जस्ता कामहरू गर्नु भएन। यो सुरुमै हामीले रुल बनाउनु पर्ने हुन्छ, so that we focus on the topic only, agenda only. Okay, third छ हामीहरूको इन्करेज पार्टिसिपेसन। र अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि चाहिँ धेरैलाई हुने चाहिँ के छ भन्दाखेरि चाहिँ इन्करेज पार्टिसिपेसनको कुरा छ। Some member may be shy or hesitate to speak. अब साई र हेजिटेट मात्रै होइन, कतिलाई चाहिँ बोल्न डर पनि लाग्छ। यहाँ चाहिँ डरको कुरा पनि छ, फियरको कुरा पनि छ है त। साई हेजिटेसन मात्रै होइन, हेजिटेसनको कुराहरू पनि छ र फियरको कुराहरू पनि छ। फियर पब्लिक स्पिकिङ गर्दाखेरि चाहिँ अलिक फियर हुने होइन, बोल्दाखेरि बोल्न नसक्ने, हात काप्ने, खुट्टा काप्ने, बोल्दाखेरि चाहिँ त्यो आउँदै आउँदैन, आवाजै आउँदैन होइन कतिको। ल, इन्करेज पार्टिसिपेन्ट, त्यस्तो अवस्था हुँदाहुँदै पनि हामीले अरूलाई चाहिँ उनीहरूलाई चाहिँ एकदम गुड लिसन तरिकाले चाहिँ सुनिदिने अथवा उनीहरूले भन्न लागेको कुरा रिफ्रेस गरेर भनिदिने र उनीहरूलाई बोल्नलाई इन्करेज गर्न सक्छौँ हामीहरूले। Some member may be shy or hesitate to speak. Leader should invite the opinion, ask open ended question and acknowledge the contribution भन्ने कुराहरू छ। यस्तो अवस्थामा चाहिँ लिडरले चाहिँ अलिकति पुस गर्न सक्छौँ, हामीहरूले चाहिँ मोटिभेट गर्न सक्छौँ टु स्पिक अप, थोरै भए पनि बोल्नु, अनि उनले बोलेको कुरालाई चाहिँ आफूले चाहिँ रिफ्रेस गरेर भनिदिन सक्छौँ उनले भन्न खोजेको कुराहरूलाई चाहिँ। त्यो गऱ्यो भने के हुन्छ भन्दाखेरि चाहिँ पार्टिसिपेसन हुन्छ। अहिले पो एक दुईवटा शब्द बोल्न सकिनँ अथवा चारवटा पाँचवटा दुई तिनवटा लाइन मात्रै बोल्न सक्यो, अर्कोचोटि के हुन्छ, कम्फोर्टेबल हुन्छ कि एकचोटि मात्रै हो गाह्रो हुने, अर्कोचोटि त सजिलो हुन्छ। भनिसकेपछि leader must invite the opinion, ask open ended question and acknowledge the contribution छ। For example, Rita, have you experience in the social media campaign, what is your thought on this approach भनेर। जस्तै क्याम्पेनिङको कुरा भइरहेछ, मिडिया क्याम्पेनिङको कुरा भइरहेको रहेछ, तिम्रो के छ यसमा विचार भनेर, छैन सर, छ सर मात्रै भन्यो भने नि यति त बोल्यो नि होइन। ल, उनको छैन रहेछ, कसैको छ भने भन्नुहोस् भनेर यसरी चाहिँ हामीले चाहिँ कुराहरूलाई एड गरेर यसरी चाहिँ कन्भर्सेसनमा ल्याउन सक्छौँ है त। अर्को छ पार्टिसिपेट एक्टिभली छ। लिडर मस्ट लिसन एटेन्टिभली। लिडरले चाहिँ मजाले अरूले बोल्दाखेरि मजाले सुन्ने हो। Respond through thoughtfully and engage with the participant. कतिपय अवस्थामा चाहिँ कसैले जस्तै हाम्रो कलेजहरूमा प्रोग्राम भइरहेको हुन्छ अथवा अफिसमा प्रोग्राम भइरहेको हुन्छ, कोही बोल्दै बोल्दैन क्या, बोल्नै डराउँछ। त्यति बेला चाहिँ हामीहरू अगाडि आएर चाहिँ हामीलाई थाहा छ, जस्तै बाहिरबाट हामीले कोही प्रोग्रामरलाई बोलायौँ, एनी क्वेसन भनेपछि कोही पनि बोल्दैन, स्टुडेन्टहरू सब एकअर्काको मुख हेर्ने। त्यति बेला हामीहरूले नै उहाँहरूले भनिरहेको कुराहरूमा चाहिँ आफैले क्वेसन रेज गरेर हामीले कतिपय अवस्थामा सोधिरहेको हुन्छौँ। त्यसपछि बिस्तारै एउटा माहौल बनिसकेपछि चाहिँ स्टुडेन्टहरूले बिस्तारै सोध्न थाल्छन् र एउटा इङ्गेजिङ चाहिँ इन्भाइरोमेन्ट क्रिएट हुन्छ है त। त्यति बेला चाहिँ सुरुमा त मजाले सुन्नु पऱ्यो कुरालाई चाहिँ, त्यसपछि चाहिँ रिस्पोन्ड गर्ने हो, इङ्गेजिङ तरिकाले रिस्पोन्ड गर्ने हो। एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदिइसकेपछि पछि अरूले पनि त्यो कुरालाई के गर्न थाल्छन् त, फलो गर्न थाल्छन्। एभोइड डोमिनेटिङ the discussion. मलाई सबै थाहा छ भन्ने हिसाबमा चाहिँ यसरी हुन्न उस्तरी हुन्न भन्ने होइन, एकदम सुन्ने, यसमा होमा हो मिलाउने, मलाई यो कुरा थाहा छैन है भनेर यस्तो गरेर सोध्नु पर्यो। एकदम यस्तो कहाँ हुन्छ त्यसरी होइन, एकदमै पोजिटिभ थटफुलनेस तरिकाले चाहिँ के गर्नुपर्ने हुन्छ, डिस्कसनमा पार्टिसिपेट गर्नुपर्ने हुन्छ। फेसिलिटेट, don't monopolise. उनीहरूलाई फेसिलिटेट गर्ने काम, मिटिङमा जहिले पनि फेसिलिटेट गर्ने काम हो, मोनोपोलाइज गर्ने होइन। भनेको उनीहरू रङ छन् अथवा चाहिँ डोमिनेन्स एटिट्युड देखाउनु हुँदैन है त मिटिङमा चाहिँ। Example, summarize the contribution. So we have two option, increasing the ad budget or reallocation fund. Let's hear more perspective भनेर चाहिँ हामीले भन्न सक्छौँ। अर्को छ close effectively, ending the meeting by summarizing the key discussion, action and the responsibilities. र अन्तिममा चाहिँ एज अ प्रेजेन्टरको हिसाबले चाहिँ हामीहरूले चाहिँ अहिलेसम्म एक घन्टामा हामीले अथवा 2 घन्टामा डिस्कसन गरेकोमा चाहिँ के के कुरा की पोइन्ट डिसिजनहरू हामीले गऱ्यौँ, के के कामहरू इन्डिभिजुअल मेम्बर अथवा डिपार्टमेन्टलाई एसाइन भएको छ, एक्सन एन्ड रेस्पोन्सिबिलिटिजको चाहिँ हामीहरूलाई समराइज रूपमा भनिदियौँ भनेपछि जसको बिचमा अलिकति छुटेको छ अथवा कुराहरू चाहिँ ग्यादर गर्न पाएको थिएन उहाँहरूलाई पनि सजिलो भयो। लास्ट आवरको दुईवटा तिनवटा कुराले पनि धेरै कुरा सिकाइहाल्छ। Inform understanding and deadline with the participant, inform understanding and deadline with the participant है त। अब त्यहाँ भएको कुराहरू जानकारी गराउने र डेडलाइनको बारेमा पार्टिसिपेन्टहरूलाई जानकारी गराउने काम हुन्छ। Use a strong closing statement to reinforce the outcome. Okay, for example के हुनसक्छ, we have agreed to finalize the budget by Friday, please submit your input by Thursday evening. For example, क्लासमा हामीले केस स्टडी एनालाइसिस गर्ने भनेर भन्यौँ फर इक्जाम्पल। अब सबैजना एग्री छन् भनेपछि अब आउने आइतबार हामीहरूको केस स्टडी हुन्छ, तपाईँहरूले शुक्रबारसम्म चाहिँ के गर्नु, सबैले चाहिँ आफ्नो पिपिटी बनाएर रेडी गर्नुहोस् मैले भनेँ भनेपछि चाहिँ मिटिङ क्लोज पनि भयो र सँगसँगै के पनि भयो भन्दाखेरि सबलाई एउटा एक खालको रिस्पोन्सिबिलिटी पनि टाउकोमा आयो नि त, डेडलाइन। किनभने चाहिँ काम गर्नु चाहिँ तपाईँले चाहिँ हामीहरूले चाहिँ इक्जाममा 2 घन्टा पढ्यो, इक्जाममा त इक्जामको लास्ट आवरमा हामीले कति पढ्छौँ, 2-3 घन्टा त पढ्छौँ नि, तातेर रातिको 2-3 बजीसम्म पढ्दाखेरि त्यही 5-6 घन्टा त पढ्छौँ नि। तर त्यो 5-6 घन्टामा हामीहरू होल किताबै सकिन्छ। तर अहिले 6-6 महिना लगाएर पढ्दाखेरि पनि सकिन्न। किन हुन्छ भन्दाखेरि चाहिँ मान्छेले जति समय दियो कामलाई, तपाईँले आज एउटा च्याप्टर पढ्नलाई एक दिन लगाउँछु भन्नुहुन्छ भने चाहिँ त्यो च्याप्टर पढ्न एक दिन लाग्छ, होइन? तपाईँले 5 घन्टामा सक्छु भन्नुभयो भने चाहिँ त्यो च्याप्टर पढ्न 5 घन्टा लाग्छ। तपाईँले 1 घन्टामा च्याप्टर सक्छु भन्नुभयो भने तपाईँलाई ठ्याक्कै 1 घन्टा लाग्छ कि सक्नलाई। तपाईँले डेडलाइन जति दिनुहुन्छ त्यति समय लाग्छ। माइन्ड हाम्रो त्यस्तै छ। हाम्रो इक्जाम आउनुभन्दा ठ्याक्कै एक दिन अगाडि मात्रै पढ्ने साथीहरू पनि कोही पास हुनुहुन्छ। के भने हुन्छ भन्दाखेरि चाहिँ म 10 घन्टामा किताब सक्छु भनेर, 10 घन्टामा किताब सक्छु, 10 घन्टामा 20वटा च्याप्टर छ हामीहरूको, 20वटा 22वटा च्याप्टर छ, 10 घन्टामा सक्छु भनेर पढ्नुभयो भने तपाईँले 10 घन्टामा पढेर पनि इक्जाम पनि पास गर्न सक्नुहुन्छ कतिले त। भनिसकेपछि माइन्डलाई जति समय दियो त्यति समयमा माइन्डले गर्छ कि। अब धेरै समय दिनुभयो भनेपछि उसले बिस्तारै आरामसँग गर्छ, उसलाई चाहिँ प्रेसरमा ल्याउनु भयो भनेपछि चाहिँ उसले चाहिँ छिटछिटो गर्छ। भनिसकेपछि त्यसैले चाहिँ मिटिङ जहिले पनि क्लोज कसरी गर्ने त, डेडलाइन दिएर गर्नुहोस्। डेडलाइन दिनु भएन भने मिटिङमा फेरि त्यो मिटिङ गरेको कुनै अर्थै छैन। त्यसैले by Friday, by end of the day तपाईँले यति गते भनेर चाहिँ जहिले पनि मिटिङमा चाहिँ तोक्नुपर्ने हुन्छ। र पढ्दाखेरि पनि तपाईँले यसरी तोकेर पढ्नुभयो भनेपछि चाहिँ तपाईँलाई छिट्टै कुराहरू के हुन्छ याद हुन्छ है त। तपाईँले आज म च्याप्टर 1 सक्छु भनेर पढ्नु बस्नुभयो भने चाहिँ सक्नुहुन्छ। अब त्यस्तो हामीले तोकेर पढ्ने बानी नै छैन हामीहरूको, होइन? That is first one छ हामीहरूको, keep discussion on track, summarize topic, avoid off topic debates, follow agreed rule, जस्तै phone silent, no interruption, professional conduct. त्यस्तै गरेर अर्को के के थियो हामीहरूको कन्डक्टिङ इफेक्टिभ मिटिङको लागि इन्करेज पार्टिसिपेन्टको कुरा, invite shy member, ask open क्वेसनहरू सोध्न सक्छौँ, participate actively, leader facilitate, do not मोनोपोलाइजको कुरा छ, close effectively, summarize decision, confirm deadline है त। यो डेडलाइन चाहिँ आउनु पर्यो मिटिङमा चाहिँ, कहिले पनि के आउनु पर्यो त, यो डेडलाइन आउनुपर्ने हुन्छ। यो डेडलाइन नभएसम्म मिटिङले खासै राम्रो तरिकाले काम गर्न सक्दैन। ओके,